जनता जान्न चाहन्छन्।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट,
सुरक्षा घरको
साथ जीवनभरको,
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Baltra, live your home.
Jagshakti Gold, विश्वास युगौं युगको।
स्काइवर्थ, घरमा सबैको प्यारो।
क्लासिक टेक, छोयो कि चल्यो।
सबैका लागि, सधैँका लागि।
हिमस्टारसँग परिवार दङ्ग।
Himstar for a complete home.
नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हाम्रो बीचमा एकजना विशेष व्यक्तित्व हुनुहुन्छ, प्राध्यापक, राजनीतिक विश्लेषक, बौद्धिक व्यक्तित्व कृष्ण खनाल। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु खनालजी।
धन्यवाद ऋषिजी।
अब जेनजी आन्दोलनको एक महिना भयो, यसले एउटा तरङ्ग ल्यायो, सरकार परिवर्तन गर्यो, सुशीला कार्की प्रधानमन्त्री बन्नुभयो, तर पनि समस्याहरू झन् जटिल बन्दै गएको छ। चुनावमा जाने कि नजाने भन्ने बहस दलहरूले सुरु गरेका छन्। अब कसरी मुलुक अगाडि बढ्नु पर्ला, दलहरूको भूमिका के हुनु पर्ला?
अब तपाईँले जटिल भन्नु, परिस्थिति जटिल बनाए जटिल हुन्छ, नबनाउने हो भनेदेखि त्यो त्यत्रो जटिलता म देख्दिनँ। हेर्नुहोस्, जेनजी आन्दोलनले एउटा स्थितिको निर्माण गर्यो, एउटा विशेष स्थिति बन्यो। तर राम्रो कुरा के भन्दाखेरि त्यसले मुलुकमा भइरहेको संविधानलाई थोरै त त्यसलाई दुर्घटनाग्रस्त त गरायो, तर फाल्ने काम गरेन, त्यसलाई जोगाउने काम गर्यो। र संविधान भनेको तपाईँको त्यसका अक्षर मात्रै पढेर हुँदैन, त्यसको एउटा टोटल स्ट्रक्चर कस्तो छ, त्यसको चाहिँ नि स्पिरिट, उद्देश्य के हो, भावना के उद्देश्य के हो भन्दाखेरि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विकास गर्ने, नागरिकका अधिकारलाई सुरक्षा दिने, देशमा एउटा सरकारको स्थिरताको ग्यारेन्टी गर्ने, सुशासनको प्रत्याभूति गर्ने, यी सब कुराहरू त्यसमा छ नि त। खालि एउटा कुरामा मात्रै के गर्यो भन्दाखेरि उनीहरूले त्यो भ्रष्टाचार अलोकप्रिय भएका सारा जनताले, नागरिकले छोड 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 भनेको कति वर्ष भयो, अनि त्यो कुरालाई जेनजीले ठ्याक्क त्यो यस्तो वातावरण तातिरहेको थियो, मानिसमा यति ठुलो असन्तोष थियो व्यापक रूपमा, देशव्यापी रूपमा, उसले एउटा स्पार्क दियो, त्यो झिल्काले त्यसलाई समाप्त गरिदियो। सत्तामा बस्नेहरू ठुलो समस्या के हुन्छ भने आफू अलोकप्रिय भएको उनीहरू सुन्नै चाहँदैन, सबै राम्रो गरिरहेको छ भनेर सुन्ने मात्रै हुन्छ नि, त्यस्ता मान्छेलाई मात्रै वरिपरि राख्छन्। हेर्नुहोस्, अलिकति परको दृष्टि पुग्दैन। अब तपाईँ पनि लगाउनुहुन्न यो माइनस चस्मा, म पनि लगाउँदिनँ। माइनस चस्मा लगाउनेहरूको एउटा कमजोरी के हो भन्दाखेरि टाढा देख्दैन नि त। यो राजनीतिको सबैभन्दा ठुलो कमजोरी, नेताको ठुलो कमजोरी टाढा नदेख्ने, आफ्नै नजिक वरिपरि मात्रै देख्ने। हेर्नुहोस्, होइन, हो, त्यसले गर्दाखेरि के भने त्यसलाई यो अब विस्फोटन भयो, विस्फोटन भयो होइन।
खालि आफ्ना प्रशंसकहरूलाई नजिक राख्ने अनि बहस गर्ने र व्यक्तिगत स्वार्थमा नेताहरू लागे। सर कृष्ण सर, मेरो प्रश्न कहाँनिर भन्दाखेरि ठ्याक्कै अहिले राजनीतिक तरलता त कायमै छ नि, छैन?
अब तपाईँको प्रश्नमा आउँदैछु, राजनीति तरलै अवस्थामा छ, यसले भोलिको बाटो त एउटा देखिएको छ, तर त्यो बाटोको आकार प्रष्ट भएको छैन। यसका केही कारणहरू छन्। हेर्नुहोस्, पहिलो कुरा ठिक छ, यहाँसम्मको स्थितिमा हामीले धेरै निराश हुनुपर्ने, बिग्रियो भनेर तर्सिनुपर्ने केही अवस्था छैन। मलाई जेनजी आन्दोलनको पहिलो दिनको घटना जब गोलाबारी भयो त्यसपछिदेखि म गम्भीर भएर हेर्न थालेँ। भोलिपल्ट सरकार ढलिसकेपछि एउटा ठुलो ग्यापको, रिक्तताको अवस्था निर्माण भयो। मुलुक कता जान्छ भन्ने कुरा कुनै स्पष्ट थिएन। कतिले यसलाई सफ्ट कु पनि भनिरहेका थिए, होइन? सेना बाहेक अरू कसै कोही चलायमान थिएनन्। हेर्नुहोस्, अब समाचारमा तपाईँहरूकै उस माध्यमबाट मैले जाने कि बालुवाटारबाट प्रधानमन्त्रीको राजीनामा लिएर शीतल निवास पुग्नलाई सेना प्रमुखलाई हेलिकप्टर चढ्नु परेको अवस्था थियो। त्यही दिन बेलुका भोलिपल्ट जब चाहिँ राति 10 बजे सेना अगाडि आयो, त्यसले एउटा शान्ति सुरक्षाको आयो। जेनजीकै प्रतिनिधिहरूले होइन, हामी त राष्ट्रपति, राजनीतिक वार्ता राष्ट्रपतिसँग हुन्छ, शान्ति सुरक्षाको कुरा मात्रै तपाईँहरूसँग हो भनिसकेपछि त्यसले अलिकति आशा जगायो। र हामी संविधानको विरुद्धमा छैनौँ, हामी गणतन्त्रको विरुद्धमा छैनौँ, हामी लोकतन्त्रको विरुद्धमा छैनौँ भनेर जेनजीले जब बोल्न थाले अनि अलिकति आश्वस्त हुन थाल्यो। सुशीला कार्कीको नाम प्रस्ताव भइसकेपछि कम्तीमा उहाँको पृष्ठभूमि, उहाँको हैसियतको मान्छेले यो देशको लाई चाहिँ तपाईँको उसमा लैजाँदैन, संविधानको एउटा मर्यादाभन्दा पर जाँदैन भन्ने कुरामा हामी आश्वस्त हुन थालेको हौँ। त्यसैले धेरै चाहिँ उ भएको छैन, जे भयो भयो, खराबीको विरुद्ध होइन, खराबीको विरुद्ध हो नि त, खराबीको विरुद्ध आएको हो यो,
जे भए राम्रो भयो, किनभने मेरो प्रश्न के छ सर कहाँनिर भन्दाखेरि 30 वर्षसम्म ढाल्न नसकेका नेताहरूलाई जेनजी पुस्ताले 24 घन्टामा ढालिदियो, सडकमा पुर्याइदियो भनौँ न।
ढालिदियो त, ढालिदियो होइन। अब चुनौती चाहिँ के छ भने सङ्कट होइन, हेर्नु चुनौती हो यो, जेनजीलाई पनि चुनौती छ। चुनौती के हो भने अब चुनावसम्म हामी कसरी पुग्ने, चुनावसम्म पुग्न सकेन भनेदेखि स्थिति फेरि कल्पना गरेको भन्दा बाहिर हुन्छ। किन यो चुनावले संवैधानिक प्रणालीलाई जोड्दछ। अहिले जे जस्तो छ त्यसलाई तपाईँको चुनावबाट चाहिँ यो संवैधानिक प्रणाली फेरि पूर्ण रूपमा क्रियाशील हुन्छ। अब समस्या के छ भन्दाखेरि त्यो चुनावमा पुग्दाखेरि तयारी कसरी गरिरहेका छन् पार्टीहरूले, जेनजीको तयारी के छ, सिँगे मुलुकको तयारी के छ, सरकार त्यसलाई कसरी हेर्दैछ, यी कुराहरू हाम्रा लागि केही चुनौतीपूर्ण चाहिँ छन्। तपाईँले भन्नुहोस् तरल भन्नुहोस् अथवा सङ्कट भन्नुहोस्, यिनै कुराहरू होलान्।
हाम्रो देशमा राजनीतिक घटनाक्रम छिटो छिटो परिवर्तन हुने गरेको छ। 7 सालदेखि अहिलेसम्म 4-5 वटा क्रान्ति नै भइसक्यो, आन्दोलन भइसक्यो। हरेक आन्दोलन संस्थागत हुँदैन, संविधान बन्छ त्यो संविधान सर्वस्वीकार्य हुँदैन। देशमा राजनीतिक अस्थिरता बढेको बढे हुन्छ। कुनै पनि प्रधानमन्त्रीले 5 वर्ष अहिलेसम्म काम गर्न पाएको छैन इतिहासमा। अब एउटा बहस सुरु भएको छ, जेनजी पुस्ताकै माग हो, राजनीतिक स्थायित्वको लागि प्रत्यक्ष निर्वाचित कार्यकारीमा जानु पर्यो। मलाई के बताइदिनुहोस् भने त्यो आजको दिनमा हाम्रो देशमा कति आवश्यक छ?
अब यो आवश्यकता मलाई व्यक्तिगत रूपमा सोध्नुहुन्छ भने मैले यो आवश्यक देखेको धेरै वर्ष भइसक्यो। मैले त यो 54-55 सालदेखि नै यो आवश्यक हो भनेर देखेको। मेरो साथी अब नरेश आचार्य काङ्ग्रेसको नेतृत्वमा हुनुहुन्थ्यो, मन्त्री पनि हुनुभयो। हामीले सल्लाह गऱ्यौँ। त्यतिखेर यो चाहिँ त्रिशङ्कु संसद थियो मध्यावधिको चुनावपछि, के होला त उपाय स्थिरताको, सधैँ यो चाहिँ विघटन यताउता कुराहरू, सधैँ सरकार परिवर्तन। त्यतिखेर एउटा उपाय प्रधानमन्त्रीको प्रत्यक्ष निर्वाचन हुन सक्छ भनेर हामीले उ गऱ्यौँ। नरेशजीले एउटा कार्यक्रममा एउटा कार्यपत्र पेसै गर्नुभयो। गएको संविधान सभामा पनि हामीले यो कुरालाई जोड गरेको हो, पार्टी काङ्ग्रेसभित्र पनि जोड गरेको, नरेशजीले जोड गर्नुभयो। म आफू पनि त्यहाँ गएर तत्कालीन चाहिँ कार्यवाहक सभापति सुशील कोइरालासँग यो प्रस्ताव गरेकै हो। तर काङ्ग्रेसले आफ्नो घोषणापत्रमा राखेको छैन, एमाले राखे। हेर्नुहोस्, यो झलनाथ खनालको संयोजकत्वमा घोषणापत्र समिति बनेको थियो, उनीहरूले चाहिँ राखे, तर संविधान सभामा त्यो बेवारिसी भयो। प्रदीप गिरीले संविधान सभा यो विषयमा बहस भयो, प्रदीप गिरीले त्यो बहसको नेतृत्व गर्नुभयो। समितिको तपाईँ रिपोर्ट अहिले पनि त्यहाँ पाइन्छ, त्यो रिपोर्टमा उहाँको फरक मत छ, प्रधानमन्त्रीको प्रत्यक्ष निर्वाचन किन हुनुपर्दछ भनेर उहाँले लामो तनी तर्क दिनुभएको छ। हेर्नुहोस्, त्यसैले यो तर संविधान आइसकेपछि मैले त्यो बहसलाई छोडेको थिएँ। संविधान आइसकेपछि यसलाई अगाडि बढाउने बाबुराम भट्टराई पनि हो, बाबुराम भट्टराईले पनि भन्नुभयो। मैले उहाँलाई भने डाक्टर साहब के भने आयो, संविधानमा एउटा प्रणालीमा तपाईँ हस्ताक्षर गरेर निस्कने, बाहिर आइसकेपछि यो भएन भनेर भन्न त यो त मिलेन। अनि म एकपल्ट हेरौँ न त अहिलेको जुन व्यवस्था छ केही समय हेरौँ भनेर। जब यो अस्थिरता उत्पन्न हुन थाल्यो, हरेक दिन चाहिँ हरेक महिना हरेक चाहिँ उसमा सरकार तलमाथि हुने भइसकेपछि यसरी भएन कि त स्थिर र स्वस्थ चुनावी गठबन्धन गर, सत्ता गठबन्धन गर, होइन भनेदेखि प्रत्यक्ष निर्वाचनमा जाऊ अब भन्ने माग त मेरो हिजै पनि देखिँदै थियो। अहिले उनीहरूले जेनजीहरूले जुन उठाएको छन् त्यो हिजोकै एजेन्डालाई फेरि नयाँ किसिमबाट उनीहरूले लिएर आए, यसमा विचार छ। तर यहाँ कुरा गर्नुपर्ने कुरा के छ भने अहिले प्रतिनिधि सभाको चुनाव जुन नजिक आइरहेछ, फागुन 21 गते गर्नुपर्ने बाध्यता छ होइन।
तर उनीहरू अहिले नै जाउँ, प्रत्यक्ष निर्वाचित कार्यकारीमा जाउँ भन्ने उनीहरूको प्रस्ताव थियो, त्यो सम्भव छैन अहिले।
उहाँहरूको भावनामा हामीले त्यसलाई अन्यथा मान्नु हुँदैन। तर यो चुनावलाई उहाँहरूले गर्नुपर्ने कुरा के हो भन्दाखेरि यो चुनावमा प्रत्यक्ष निर्वाचित कार्यकारीको पक्षमा जनमत बनाउने काम त गर्न सकिन्छ नि त। यो चुनावको एउटा एजेन्डा, चुनावमा जानेहरूले एउटा एजेन्डा यसलाई बोकेर जाऊ न, त्यसको पक्षमा जनमत चाहिँ बटुल्न सक्यो भनेदेखि त भोलि प्रतिनिधि सभा बनेपछि अब संविधान संशोधनको बाटोबाट जाऊ। त्यसकारण राजनीतिका सबै कुराहरू कहिलेकाहीँ एकैपटक हुन्छ भन्ने जरुरी छैन, त्यसलाई क्रमशः पनि लैजान सकिन्छ। त्यसैले हामीले एउटा चाहिँ विकासको क्रममा पनि हेर्न सक्छौँ कि उनीहरूले स्वात्त यो सबै समाप्त गरेर नयाँ सुरुवात गरेको भएदेखि यो सम्भव थियो। जब यो संविधानलाई हामी भत्काउँदैनौँ पुरै, यसैमा टेकेर अगाडि बढ्छौँ भनिसकेपछि त यसका केही मान्यताहरूलाई त पालना गरेर जानु पर्यो नि त।
यो देशलाई यो गतिमा ल्याउने, यो परिस्थिति उत्पन्न गराउने पात्रहरू को को हुन् त?
तपाईँले चाहिँ नि सबै नामै लिन चाहनुहुन्छ, मलाई त्यो नामको मतलब छैन। मेरा लागि भयो के भन्दाखेरि तपाईँको 62-63 को आन्दोलनको एजेन्डालाई सही रूपमा बोक्नेहरू खास गरेर नेपाली काङ्ग्रेस र नेकपा एमालेको नेतृत्वमा आउन सकेनन्। जो नेता त्यो नेतृत्व थिए तिनले न संविधान सभाको कल्पना गरेका थिए, न गणतन्त्रको कल्पना गरेका थिए। अरू बाँकी कुरा त छोडिदिनुहोस् न। जसले कल्पनै गरेको थिएन, जसको दिमागमा गणतन्त्र आएको छैन, जसको दिमागमा सङ्घीयता छैन, तिनले सङ्घीय प्रणालीको व्यवस्थापन गर्न सक्ने कुरै भएन। त्यसैले यो अभिगत हुनेवाला थियो। त्यसमाथि फेरि व्यक्तिगत स्वार्थ, सत्ता लिप्सा, त्यसैमा मनपरीसँग आफ्नो जीवन चाहिँ नि एउटा भनौँ न विलासी जीवन भोग्ने, आफ्ना चाहिँ बालबच्चाहरूलाई त्यसैमा चाहिँ हुर्काउने बढाउने, यो खालको व्यथितिको निर्माण भइसकेपछि अब कसलाई भने, कसलाई मात्रै भनेन, यो बिचमा जति प्रधानमन्त्री भए ती सबै कुनै न कुनै रूपबाट दोषी छन्। सबभन्दा बढी दोषीको रूपमा हामीले तिनजनाको नाम लिनुपर्दछ।
कसको नाम ठ्याक्कै आजको दोषी पात्र देश बिगार्ने
होइन, काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा एमालेका अध्यक्ष केपी ओली, माओवादीका अध्यक्ष प्रचण्ड, तिनवटाले प्रमुख जिम्मेवारी हो यो। बाँकीहरू पनि जिम्मेवार छन्, हेर्नुहोस्, अरू कोही पनि जिम्मेवार छैन म भन्दिनँ। त्यस कारण यो भइदियो के भने पछाडि पछिल्लो अवस्थामा त कस्तो अवस्था आयो भनेदेखि हेर्नुहोस्, देशमा यत्रा ठुल्ठुला घोटालाहरू एक्सपोज भए होइन, सबै मिलीभगत हेर्नुहोस्। अनि त्यसले गर्दाखेरि मानिसमा व्यापक निराशा आयो, आक्रोश आयो। हामी अलिकति पुराना भयौँ, भित्रभित्रै रन्थनेर मात्रै बस्यौँ, सडकमा त्यसलाई पोख्न सकेनौँ। कहिलेकाहीँ कलमबाट लेखेँ, कहिलेकाहीँ तपाईँहरूकै जस्तो टिभी च्यानलमा बोलेँ होला। तर जेनजी नवयुवाहरूले यसलाई विद्रोहमा उतारे।
होइन। जेनजीको विद्रोहपछि त देशमा एउटा राम्रो वातावरण बनेको छ तपाईँले भन्नुभयो। भ्रष्टाचारलाई कारबाही होला कि नहोला अझै पनि मान्छेले प्रश्न गर्छन्। र तपाईँले तिनजना नेताले जसरी 30 वर्ष हालिमुहाली गरे नि त सत्तामा बसेर, उहाँहरू अझै पनि नेतृत्व छोड्न तयार हुनुहुन्न।
अब उहाँहरूले नछोडिकन छुट्याइदिइसक्यो त जनताले, होइन र? अब काङ्ग्रेस आफैले बनाएका, आफैको अनुयायी, आफैले पालन पोषण गरेका कार्यकर्ताको मात्रै नेता भएर बस्ने भने बेग्लै कुरा हो, होइन? जनताको नेता, मुलुकको नेता हुने त्यो त बाटो त सिद्धो उहाँहरूको बन्द भयो। मैले के देखिरहेको थिएँ भने ऋषिजी, यो म त घुमिराखेको हुन्छु, हेर्नुहोस्, एउटा झोला बोकेर सादा यो सार्वजनिक यातायातमा हिँडिरहेको हुन्छु, त्यहीँ चालकसँग कुरा गर्छु, सहचालकसँग कुरा गर्छु, बसमा सँगै बसेको यात्रीसँग कुरा गर्छु, के छ स्थिति भनेर। कसैले पनि यी नेतालाई राम्रो भनिरहेको थिएन, अत्यन्त अलोकप्रिय भइरहेको थिए। दोस्रो तपाईँको के थियो भन्दाखेरि सबै भ्रष्टाचारको कुरा मात्रै थियो। कति राम्रो पनि भएको छ देशमा, यो विषय केही पनि भएन भन्ने कुरा होइन। हेर्नुहोस्, पूर्वाधारको कुरा गर्नुहुन्छ भनेदेखि धेरै ठुलो विस्तार भएको छ पूर्वाधार। अब हाम्रो तपाईँ अब आजै पुगेर आउनुभयो, त्यो प्रकृतिले चाहिँ नि विध्वंस गर्ने एउटा कुरा छ, तर नभएको कुरा होइन। तर मूल कुरा के भने राजनीति बिग्रेको थियो, राजनीति भ्रष्ट भएको थियो। अनि आफ्नो भ्रष्टाचार ढाकछोप गर्नको लागि घरिघरि कहिलेको कहिलेको त्यही एउटा चाहिँ घेराभित्र मात्रै सत्ताको ऊ रह्यो हेर्नुहोस्। त्यसैले गर्दाखेरि अब जस्तो भनौँ एकछिनलाई भनौँ, मैले धेरैपल्ट भनेको छु यी कुराहरू अब बाहिर पनि, कि पहिलो कुरा यी नेताहरू तपाईँ हाम्रा मतप्रति उत्तरदायी भएनन्। हेर्नुहोस्, लोकतन्त्रमा चुनाव किन गरिन्छ भने त्यो चुनावमा तपाईँ हामीले हालेको मतप्रति उनीहरू उत्तरदायी हुनुपर्दछ। पार्टीको मत घटेको खण्डमा नेताले जिम्मेवारी लिएर छोड्नु पर्दछ। त्यो ऋषि सुनकले किन छोड्यो त? भर्खरकै मान्छे थिए। त्योभन्दा अगाडि डेभिड क्यामरोन त 40 वर्षकै थिए, 40-42 वर्षका थिए। पार्टीलाई बहुमतमा को सरकारमा पुरा थियो, संसदमा बहुमत थियो। त्यो ब्रेक्जिटमा हारिसकेपछि किन छोड्यो उनले? नैतिक जिम्मेवारी त्यो, नेतृत्वको उत्तरदायित्व भनेको त्यो। हेर्नुहोस्, अस्ति गएको चुनावमा कुन चाहिँ नेताले जित्यो ल बताउनुहोस् त मलाई। नेपाली काङ्ग्रेसको भोट घट्यो, गठबन्धनबाट केही सिट जित्यो होला, तर समानुपातिकमा भनेको पपुलर भोट हो, लोकप्रिय भोट त घट्यो नि त। त्यो भोट घटेको जिम्मा कसले लिनुपर्छ? पार्टी सभापति लिनु पर्दैन जसले चुनाव मागेको छ। नेकपा दुईवटा पार्टी मिलेर त्यत्रो ठुलो चाहिँ जगजगी भएको थियो नेकपाको, त्यो नेकपा किन ध्वस्त भयो? त्यसको अध्यक्षका नाताले र त्यतिखेर प्रधानमन्त्री भएको नाताले केपी ओलीको त्यसको जिम्मेवारी लिनु पर्दैन? बेलायतमा तपाईँको बोरिस जोन्सन किन चाहिँ तपाईँको छोडेर गए? पार्टीको बहुमत थियो। त्यो चाहिँ के भन्छ, एउटा चाहिँ पार्टी गेट काण्ड कोभिडको बेलामा, त्यो काण्डका कारण पार्टीको आलोचना भयो, उनले पार्टी सम्हाल्न सकेन, छोडिदिने हिँडे। त्यसकारण नेता भइसकेपछि पार्टीलाई सब एकताबद्ध गर्न नसक्ने, पार्टी सम्हाल्न नसक्ने छोड्नु पर्दछ।
तर हामी कहाँ त पदमा नेताहरू टाँसिएर बसिरहन्छन्, पद छोड्दैन, पद बिना उनीहरूले बाँच्नै सक्दैन भन्ने एउटा परिकल्पना गर्छ, सोच छ क्या।
हो, त्यसैले हाम्रो अहिलेको पार्टी
खनाल सर, मेरो प्रश्न कहाँनिर भन्दाखेरि ठ्याक्कै अब शेरबहादुर देउवा अहिले नेतृत्व छोड्ने पक्षमा हुनुहुन्न, गगन थापा र विश्वप्रकाश शर्माले उहाँहरूलाई हटाउन सक्नुहुन्न। के गर्ने त काङ्ग्रेस अब?
त्यसो भए अब होइन, कुरा सिम्पल छ हेर्नुहोस्।
सङ्कटमा त पऱ्यो नि त फेरि।
अब पार्टी उनीहरूसहितै पार्टी समाप्त गर्ने कि आफू अलगेर पार्टी जोगाउने, यति हो विकल्प। हेर्नुहोस्, मलाई चिन्ता छैन काङ्ग्रेस कसरी आउँछ, एमाले कसरी आउँछ भन्ने कुरा होइन, तर गलत नेतृत्व बोकेर आउँदाखेरि तपाईँ हामी कसरी पनि भोट हाल्ने अवस्था छैन। र यो चुनावमा झन्डै 50% मान्छे मतदाता युवाहरू हुन्छन्, 40 को चाहिँ नि उमेरका कमका, 40 बिलोका चाहिँ देखिन्छ हेर्नुहोस् होइन। यी मतदाता उसमा त कोही पनि पर्दैन। अब हेर्नुहोस्, यत्रो ठुलो आन्दोलन गरेर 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 आएको, त्यस कारण यो अवस्था मैले देखिरहेको छु चुनावबाटै जानेवाला थियो। यो जेनजी आन्दोलन नभएको पनि 84मा को चुनावबाट पनि यी फालिनेवाला थियो। हेर्नुहोस्, मैले त तलको ग्राउन्ड देखिरहेको थिएँ, अलोकप्रियता बढिरहेको थियो, भोट उनीहरूको आउनेवाला थिएन। पार्टीकै मान्छेहरूलाई सोध्थेँ म, तपाईँको पार्टी के छ भने सर भन्न हुँदैन, हाम्रो हालत पनि ठिक छैन भन्थे। हेर्नुहोस्,
तर नेपालका नेताहरूलाई आर्यघाट नपुग्नेसम्म पद चाहिन्छ नि त, समस्या त्यहाँनिर छ नि त,
अब हो त्यसैलाई त ब्रेक गरिदियो त, त्यसैलाई तोडिदियो त जेनजी आन्दोलन। त्यस कारण यो अब यो बाटोमा हामी गयौँ, उनीहरू चाहिँ आर्यघाटसम्म जाने अवस्था सिद्धियो भन्छु म होइन। अब होइन सिद्धिएन भने यसको पछाडि अर्को पनि कारण छ, उनीहरूलाई मात्रै भनेर हुँदैन, जेनजी पनि यसले पनि अब जिम्मेवारी साथ आउनुपर्दछ। किनभनेदेखि हेर्नुहोस्, एकछिनको लागि भनौँ, यो आन्दोलन अहिलेका प्रधानमन्त्री अहिलेका मन्त्री यो आन्दोलनका सहभागी होइनन्, उनीहरूले निर्माण गरेको आन्दोलन होइन। यो आन्दोलनको शक्तिमा उहाँहरू मन्त्री परिषदमा हुनुहुन्छ, तर आन्दोलनका सहभागी होइन। आन्दोलनका प्रति शुभकामना समर्थन त तपाईँहरू पनि थियो होला
सबैको थियो।
होइन होइन।
जेनजीलाई समर्थन गर्ने सहयोग गर्ने मान्छे धेरै जनतै थिए।
त्यसकारण जेनजीले खराब गर्यो भनेर, जेनजीले खराब गरेर त कसैले भनिरहेको थिएन, जेनजीले ठिक गर्यो भनिरहेको थिएँ। यत्रो चाहिँ हामीले नसकेको काम जेनजीले गर्दै भनिरहेको थिएँ। भनेपछि तपाईँको कुरा के किन आउँछ भने जेनजीको अब राजनीतिक रूप स्वरूप आउनु पर्यो। अहिलेसम्म राजनीतिक स्वरूप देखिएको छैन। हेर्नुहोस्, कोठाभित्र बसेर अहिलेको चाहिँ सोसियल मिडियामा नेटवर्कमा अभ्यस्त भइरहेको, त्यसैबाट उनीहरूले एउटा मत निर्माण गरे होइन। त्यो मत अब सार्वजनिक रूपमा एउटा इस्ट्याब्लिस मिडिया भनौँ, मेन स्ट्रिम मिडियाका माध्यमबाट सार्वजनिक रूपमा प्रस्तुत हुनुपर्दछ। हाम्रो एजेन्डा यो हो, यो चुनावमा हामी यसरी जान्छौँ भने सङ्गठित शक्तिका रूपमा उनीहरू आउनु जरुरी छ। त्यस पर्छ त, बिना दलको त चुनावको सम्भव छैन।
त्यसो जेनजी पुस्ताले अब दल खोल्नुपर्छ भने तपाईँको भनाइ,
जेनजी नआउने उसमा अनि काङ्ग्रेस एमाले माओवादीले पनि छोडिदिने भएपछि भोलि त फेरि यो चुनावको के अर्थ रहन्छ? यो त मध्यावधि चुनावभन्दा पनि काम नलाग्ने हुन्छ त। त्यस कारण जेनजीको पनि यो जिम्मेवारी हो, आफूले निर्माण गरेको परिवर्तनको लाई सही रूपमा अगाडि बढाउने जिम्मा त उनीहरूको पनि छ त। आउनुपर्छ उनीहरू सङ्गठित रूपमा।
तर जेनजी पुस्तालाई समर्थन गर्ने बालेन शाह अझै पनि दल खोल्न तयार हुनुहुन्न।
उहाँलाई पनि छोडिदिनुपर्छ। त्यसपछि दल खोल्न तयार नभएपछि कसरी हुन्छ त? दलका प्रति दुराग्रह पालेर अबको राजनीति 21औँ शताब्दीको राजनीति अगाडि बढ्दैन। एउटा तपाईँको नगरपालिकाको मेयर चलाउनु र मुलुकको चाहिँ भनौँ न भोलि चलाउनु, भोलि कसरी जाने सारा कुरामा। त्यस कारण पार्टी त संसारभरिको हेर्नुहोस् न, जहाँ लोकतन्त्रको ऊ छ त्यसै भनेको होइन नि। लोकतन्त्रमा तपाईँ हामी नागरिकलाई राज्यसँग जोड्ने माध्यम भनेकै पार्टी हो। हेर्नुहोस्, यी पार्टी खराब भयो भनेर पार्टी नै चाहिँदैन भन्नुहुन्छ। म खराब भएँ एउटा व्यक्तिको रूपमा, मान्छे म खराब भएँ भन्दैमा, म अपराधी भएँ भन्दैमा मान्छे नै चाहिँदैन भन्नु मिल्छ? त्यसकारण खराब दललाई फाल्ने हो, असल दल निर्माण गर्ने हो।
ओ जेनजीहरूले एक भएर पोलिटिकल पार्टी खोल्नुपर्छ भन्ने कृष्ण सरको प्रस्ताव,
जेनजीले आफ्नो परिकल्पनाको राजनीतिक प्रस्ताव बोकेर आउनु पर्दछ। ठिक छ, उहाँलाई दल मन पर्दैन भन्नुहोस्, हामी दल होइन, हामी यसरी आउँछौँ भनेर भन्नु पऱ्यो नि त, देखाउनु पऱ्यो एउटा बाटो चाहियो नि त मार्गतिर।
एउटा मार्गचित्र चाहियो। अब जेनजी पुस्ताको
त्यस कारण आन्दोलन गर्ने, आन्दोलनबाट परिवर्तन गर्ने अनि परिवर्तन पछिको चाहिँ व्यवस्थापनको चाहिँ मार्गचित्र प्रस्तुत नगर्ने भने त जेनजी पनि गैर जिम्मेवार मान्नुपर्ने हुन्छ नि त।
विचार दृष्टिकोण पनि आउनु पर्यो।
त्यसकारण मलाई लाग्दछ, मैले त खुसी भएको थिएँ बालेन्द्रको चाहिँ उ गर्दाखेरि उहाँको भूमिका गएको आन्दोलनको अन्तिम चरणमा राम्रै भूमिका खेल्नुभयो, हो राम्रो प्रस्ताव गर्नुभयो।
सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनुपर्छ भन्ने राम्रो प्रस्ताव थियो, मैले स्वागतै गरेँ, किन आजको आवश्यकता थियो नि त त्यसको।
हामी सबैले उहाँ स्वागत गरेको, स्वीकार मन पराएको त्यो हो उहाँको भूमिका। त्योभन्दा अगाडि चिनिँदैन उहाँको। हेर्नुहोस्, मेयर बाहेक अब म काठमाडौँको नागरिक पनि होइन, मलाई धेरै कुरा थाहा छैन, म यहाँको मतदाता पनि होइन, तर एउटा राजनीति शास्त्रको अध्येताका नाताले उहाँका क्रियाकलाप पनि वाच गरिरहेको हुन्छु, हेरिरहेको हुन्छु। काठमाडौँ महानगरको चाहिँ काममा चाहिँ खासै गुनासो गर्नु पनि ठाउँ छैन। शैली फरक होला, उहाँको काम गर्ने शैली फरक होला, तपाईँको हाम्रो कसैको असहमति हुन सक्दछ, तर महानगरले यो चाहिँ गलत गर्यो, गरेन काम गरेर भनेर भन्ने ठाउँ त छैन त। शिक्षाको क्षेत्रमा राम्रै गरेर मैले देखिरहेको छु कतिपय पब्लिक स्कुलमा कहिलेकाहीँ जान्छु, सोध्छु, महानगरले या तपाईँले के के गरेको छ भनेर सोध्छु, सबैबाट मैले पोजिटिभ सकारात्मक उत्तर पाइरहेको छु। भनेपछि एउटा व्यक्तित्व निर्माण भएको छ। अर्को कुरा तपाईँलाई म बताउँ, मैले जति ठाउँमा घुमेँ यो गएको 1-1.5 वर्ष 2 वर्षको बिचमा तपाईँको पूर्वमा त ओलाङचुङ खोलादेखि पश्चिममा तिङ्करसम्म पुगेको छु म। पहाडको चाहिँ तपाईँ यो मध्य पहाडी बाटोदेखि उता तराईको मधेसको हुलाकी बाटो सबै हिँडेर मान्छेसँग कुराकानी गरेको छु। ती समय पाएको व्यक्तिको कुरा गर्नुहुन्छ नि, बालेन एक नम्बरमा, सबैले बालेनको नाम लिन्थे। त्यसै टाइम म्यागजिनले चाहिँ तपाईँको बालेनलाई चाहिँ त्यो 100जना मध्येमा पारेको होइन नि त, उसका आफ्ना पनि स्रोतहरू हुन्छन्। अर्को तपाईँको पार्टीगत रूपमा चाहिँ तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो आधार बनाउँदै थियो। हेर्नुहोस्, अब अस्तिको आन्दोलनबाट उसको पनि खलबलेको स्थिति छ, होइन होइन,
अस्तिको आन्दोलनबाट, जेनजी पुस्ताको आन्दोलनबाट राष्ट्रिय स्वतन्त्र पार्टीलाई धक्का लाग्यो।
धक्का लागेको छ। तर मलाई चाहिँ अब सभापतिमाथि बढी चाहिँ प्रहार छ रवि लामिछानेमाथि, किन जेलबाट निस्कने जेल तोड्ने कुरामा उनीहरूको चाहिँ बढी देखिन्छ। कतिपय कुराहरूमा चाहिँ अब उसमाथि चाहिँ यो गएको सरकारले अन्याय गर्यो भनेर उनका कार्यकर्ताहरू पनि त्यो कतिकोसम्म संलग्न होलान् त्यो थाहा छैन त्यो होइन। तर सजिलै अनुमान गर्ने त्यो जेलमा गएर छुटाउने काम त उनकै पार्टीको कार्यकर्ताले गरेका हुन् नि त। त्यसकारण त्यसको एउटा डिस्क्रेडिट त्यहाँ भयो। अरू बाँकी के कुराहरू आउँछन्, यो बिचमा उहाँको विवाद पनि आफ्नो ठाउँमा छ। त्यसै अहिले तपाईँको अहिले हेर्नुहोस् न, अब हिजो संसदमा होइन, संसदमा भएका पार्टीहरू अहिले सबै प्रश्नका नेतृत्व सबै प्रश्नमा छन्।
पार्टी नेतृत्व कुरा गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीकै कुरा गर्नु तपाईँले, बालेन शाहपछि राष्ट्रिय स्वतन्त्र पार्टी आयो,
चाहे राष्ट्रिय स्वतन्त्र पार्टी हो, चाहे तपाईँ नागरिक उन्मुक्ति पार्टी हुन्, काङ्ग्रेस एमाले मात्रै होइन कि सबै पार्टी चाहिँ अहिले नेतृत्व हो नेतृत्वमा चाहिँ नि अहिले प्रश्नको घेरामा छ।
जनमत पार्टी सबै नयाँ पार्टी झन् जनताको प्रश्नको घेरामा छन्।
त्यसैले यो के हो भन्दाखेरि यसलाई त तिनले सम्हाल्नु पर्दछ। अब यसलाई यो जनताको यो मेसेजलाई नबुझ्नेले भोलिको नेतृत्व गर्न सक्दैन चुनावमा। अर्को मैले तपाईँलाई भने अब किन जेनजीसँग किन मैले किन गरेको छु, जेनजी मैले हेर्छु, म यसो हिँड्छु, म बस्छु किर्तिपुरमा, थुप्रै त्यहाँ युवाहरू भेटिन्छ, आपसमा कुरा गरेर सुन्छु म, उनीहरूमा एउटा उत्साह छ के हामीले परिवर्तन लिएर आयौँ, अब चाहिँ नि प्रत्यक्ष कार्यकारी निर्वाचन हुन्छ भन्ने छ एउटा उत्साह। तर उनीहरूलाई सही रूपमा एउटा राजनीतिक रूपमा अबको बाटो हाम्रो यो हो भनेर भनिदिनु पऱ्यो नि त। नत्र के भ्रम हुन्छ भन्दाखेरि त्यो पुस्ता चाहिँ नि अब प्रधानमन्त्रीको प्रत्यक्ष निर्वाचन हुन्छ भनेर ढुक्क भएर बस्ने, अनि चुनाव चाहिँ प्रतिनिधि सभाको हुने हुँदाखेरि उसमा निराशा बन्छ, उसमा त्यो निराशाको टुस बाँकी रहन्छ, त्यो समाप्त गर्नुपर्छ। त्यो पहिलो गर्ने काम।
तर अहिले सम्भव छैन भन्नु पऱ्यो नि त उनीहरूलाई, प्रत्यक्ष निर्वाचित कार्यकारी सम्भव छैन, कन्भिन्स गर्नु पऱ्यो, प्रधानमन्त्रीले कन्भिन्स गर्नु पऱ्यो, सुशीला कार्कीले।
अहिले त्यो यो भने त यो मैले भन्दैन उनीहरू हो, यो मैले भनेर अहिले मैले भने नि, मैले भन्दैमा उनीहरू कन्भिन्स हुँदैन, उनीहरूकै नेटवर्कले भन्नुपर्छ यो कुरा। हाम्रो बाटो यो, हामी क्रमशः यो बिन्दुमा हामी चाहिँ नि प्रत्यक्ष निर्वाचित कार्यकारीमा पुग्छौँ, त्योभन्दा अगाडि एक चरण हामीले यसरी पार गर्नुपर्ने हो भनेर भन्नुपर्दछ। त्यो त उनीहरूको जिम्मेवारी हो। हेर्नुहोस्, राजनीतिकमा भनौँ यत्रो विद्रोह यत्रो आन्दोलन भइसकेपछि, जस्तो एक कुरा बताउनु तपाईँलाई, 46 साल हामी सबैले देखेको हो, 46 सालको आन्दोलनको एजेन्डा पनि प्रष्ट थियो, अनि आन्दोलनको नेतृत्व गर्नेहरू नै अन्तरिम सरकारमा पुगेका थिए, त्यहाँ कुनै गाह्रो ग्याप थिएन। हेर्नुहोस्, 63 सालमा पनि त्यो ग्याप थिएन। अहिले ग्याप के छ भन्दाखेरि यो सरकार र जेनजी आन्दोलनको बिचमा ग्याप छ, अन्तर छ।
सरकारमा जेनजीको मान्छे छैन, प्रतिनिधि छैन, समस्या त्यहाँनिर छ अहिले।
अनि त हो, अब जेनजीहरूले उनीहरूले एउटा राम्रो उदारता साथ हामी अलिकति काचाकटी कचिलै छौँ, अलिकति यो म्याच्योर मान्छेहरूलाई काम गर्ने उनीहरूले गाइड गरून् हामीलाई भनेर छोडिदिनु भएको छ। वारेस त हो, जेनजीको आन्दोलनको स्पिडभन्दा बाहिर यो सरकार जान पाउँदैन, किन यसको कन्स्टिट्युएन्सी जुन भन्छौँ नि, यसको स्रोत जेनजी आन्दोलन हो। त्यस कारण त्यो जेनजी आन्दोलनको स्पिडलाई त यसले जोगाउनु पर्दछ। हेर्नु,
होइन, जेनजीहरू एक भएर साझा नेता चयन गर्न सक्लान् पोलिटिकल पार्टी गठन गर्दाखेरि, स्थापना गर्दा?
अब हेर्नुहोस्, राजनीतिमा सबै कुरा साझा साझा भन्ने हुँदैन। नेतृत्व लिने मान्छेले एउटा वातावरण बनाएर समेट्नुपर्छ मान्छेलाई। त्यसकारण यदि अब भनौँ बालेन्द्र शाह चाहिँ नि नेतृत्व लिने हो भनेदेखि उनको जिम्मेवारी हो अब जेनजीलाई समेटेर ल्याउने। फरक फरक असहमत हुनेहरू फरक हुन्छन्, अर्को पार्टी मलाई जेनजीको, जेनजी भनेको त एउटा उमेर समूहको न हो, त्यहाँ सबैका राजनीतिक एकमत हुन्छ भन्ने कुरा सोधेछ,
तर कृष्ण सर, मैले पाएको सूचना तपाईँलाई म सेयरिङ गर्न चाहन्छु। बालेन शाहले आफू अध्यक्ष नबनिकन कुलमान घिसिङलाई अध्यक्ष बनाउँछु भनेर प्रस्ताव गर्नु पर्यो,
के फरक पर्छ त?
त्यसले फरक पर्दैन,
पर्दैन। अब तर समस्या चाहिँ कहाँनिर आउँछ भने अहिलेको सरकारकामा उहाँको मन्त्रीपद नैतिक सङ्कटमा हुन्छ। किन उहाँहरूले के बाचा गरेको मैले प्रधानमन्त्रीबाट पनि सुनेको छु, धेरैको एउटा के छ भन्दाखेरि उहाँहरू चाहिँ यो अन्तरिम चुनावमा भाग लिने सरकारमा।
चुनावमा भाग लिन मिल्दैन।
तर यो त अब त्यो हो, हिजो जसरी चाहिँ तपाईँको भन्नु त उहाँले भन्नुभयो कि यो पहिलाको कतिको के खिलराज रेग्मीको जस्तो सरकार होइन भनेर पनि भनिन्छ। अब होइन पनि, परिस्थिति भिन्न छ, भिन्न परिस्थितिमा आएको हो।
त्यतिखेर दलहरूकै सहयोग र समर्थनमा त्यो सरकार बनेको थियो। अहिले जेनजीको सहयोग र समर्थनमा यो सरकार बनेको छ। चुनाव लड्ने अब सुशीला कार्की त राजनीति गर्नु नहोला पक्कै पनि, उहाँबाट त्यो अपेक्षा पनि गरिएको छैन, उहाँ त्यो खालको व्यक्ति पनि होइन। आफ्ना राजनीतिक सोचहरू हुन्छन् मान्छेका। अरू बाँकी त तपाईँको त भनौँ न, अब कुलमान घिसिङजी त यो उसबाट हटाएपछि त राजनीतिक आकांक्षा प्रष्टै देखिएकै हो उहाँको, होइन।
त दल गठन गर्न खोज्न तयार भएर बसेका मान्छेहरू,
अब रामेश्वर खनाल चाहिँ नि, रामेश्वर खनालले पार्टी जोइन गरेकै हो, होइन। त्यसमा यी सबै व्यक्ति राजनीतिक आकांक्षाबाट मुक्त छन् भनेर म पत्याउँदिनँ। हेर्नुहोस्, कोही चुनावमा लड्न पनि जालान्, होइन, जानु हुँदैन भन्ने कुरा पनि होइन, उहाँहरू राजनीतिमा जानु हुँदैन भन्ने कुरा होइन।
राजनीतिमा सबैको महत्त्वाकांक्षा छ।
प्रधानमन्त्री जानुहुन्न, प्रधानमन्त्री पनि त्यो कुरालाई जोगाउनुहुन्छ। तर भोलि अब बालेन्द्रजीले अरूलाई जिम्मा लिनुहुन्छ, त्यो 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 कुनै ठुलो कुरा होइन। कहिलेकाहीँ संरक्षक भएर बस्न पनि सकिन्छ, कमान्डर जस्तो भएर लड्न त अरू जान्छन् नि त,
तर पछिल्लो समय बालेन शाहले प्रधानमन्त्री र गृहमन्त्रीलाई स्पष्ट रूपमा के भन्नुभएको छ, बटम लाइन दिनुभएको छ भन्दाखेरि अब जेनजी पुस्ताको आन्दोलन दमन गर्नेहरूलाई कारबाही गर्नुपर्छ, पक्रनुपर्छ, गिरफ्तार गर्नुपर्छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकलाई पक्रेर कारबाही गर्नुपर्छ भन्ने उहाँको प्रस्ताव छ। उहाँले दबाब दिइरहँदाखेरि अझै पनि प्रधानमन्त्रीले चाहिँ त्यो कुरा स्वीकार्नु भएको छैन।
होइन। प्रधानमन्त्रीले सबै कुरा त्यसरी स्वीकार गर्ने कुरा आउँदैन। त्यो स्वीकार गर्न थालेको खण्डमा अहिलेको प्रधानमन्त्रीलाई जसरी हामीले चिनेको छौँ, हाम्रो चिनाइ गलत भएछ भनेर बुझ्नुपर्छ। के हो भन्दाखेरि मलाई पनि मन परेको छैन, उसले लगाएर चाहिँ जेलमा जाग्दै हुन्थ्यो, रमेश लेखक पनि जाग्दै हुन्थ्यो, अरूलाई पनि जाग्दै हुन्थ्यो। तर हामी एउटा लोकतन्त्रको मर्यादाभित्र पनि छौँ। पर्याप्त प्रमाण चाहिन्छ, कानुनी आधार चाहिन्छ। कानुनी आधारको शून्यतामा त्यो गर्न पाइँदैन। फेरि अर्को कुरा म तपाईँलाई बताउँ, हो घटनाक्रममा अस्तिको घटना जेनजी आन्दोलनको व्यवस्थापन गर्न ओली सरकार असफल भएकै हो, गृहमन्त्री असफल भएकै हो। त्यो राजनीतिक दायित्व हो। त्यो ओली आफै गोली हान्न त गएको होइन नि त, गृहमन्त्री आफै गोली हान्न त गएको होइन नि। त्यसमा राजनीतिक दायित्व लिने कुरामा अब त्यसपछि उहाँहरू कहाँ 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 कर्तव्य आफ्नो कर्तव्यमा च्युत हुनुभयो, कहाँ कहाँ उहाँका गलत निर्णयका कारणले गर्दाखेरि गोली चलाउने अवस्था निर्णय भयो भनेर खोजी गरेर आयोग बनेको छ। आयोगले त्यो खोजी गरेर प्रमाणसहित स्थापित गरिसकेपछि अनि कानुनी कारबाहीको प्रक्रिया सुरु हुनुपर्छ भन्छु म। अहिले यो कारबाही गर्दाखेरि के हुन्छ भने चुनाव पनि नहुने, राजनीतिहरू बिथलिने उसमा जान्छ।
होइन, गौरीबहादुर कार्कीको नेतृत्वमा एउटा आयोग बनिरहेको छ, जाँचबुझ गर्ने छानबिन गर्ने आयोग छ।
हो,
अनि बालेन शाहको भनाइ छ आयोगको निर्णय पर्खनु पर्दैन, प्रधानमन्त्री र गृहमन्त्री चाह्यो भने, सुशीला कार्की र ओमप्रकाश अर्यालले चाह्यो भने तुरन्तै कारबाही हुनसक्छ।
किन आयोग बनाएको त्यसो भए? यस्तो निरङ्कुश सरकार त हामीले खोजेको छैनौँ। बालेनजीलाई मन परेन, तपाईँले यो कार्यक्रम चलाएको, तपाईँको यहाँ भोलि मन परेन, भोलि तपाईँमाथि यसलाई पक्राउनु पऱ्यो भनेर भन्न पाइन्छ? मैले भनेको कुरा उहाँलाई चित्त बुझेन भने मलाई पक्राउनु पऱ्यो भन्न पाइन्छ? गृहमन्त्रीले मलाई पक्राउन मिल्छ? कानुनी प्रक्रिया पुरा गरेर पक्राउनु, मैले गल्ती गरेपछि मलाई पक्रियो हुन्छ, कारवाही गरे हुन्छ, तर कानुनी प्रक्रिया पुरा गर्नु पऱ्यो। यो सरकारमा बस्ने कसैलाई पनि कानुनभन्दा बाहिर गएर कारवाही काम गर्ने छुट छैन। हेर्नुहोस्, यो त नागरिकका रूपमा हामी यो सधैँ भन्छौँ। यो भन्नु अनि त अहिलेको प्रधानमन्त्रीबाट विधि बिनाको शासनको म एक्सपेक्टै गर्न सक्दिनँ।
किनभने हाम्रो देशमा लोकतन्त्र छ, विधिको शासन छ, कानुन राज्य छ।
बरु उहाँले पद छोड्नुहुन्छ, विधिभन्दा बाहिर गएर शासन गर्नुहुन्छ भने म पत्याउँदिनँ। हेर्नुहोस्,
बालेन शाहले दबाब दिइरहनु भयो भने सुशीला कार्कीले के गर्ने त?
अब अर्को म बताउँ, होइन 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 होइन, उहाँले भन्न सक्नुपर्छ, तपाईँ प्रधानमन्त्री हो कि म प्रधानमन्त्री हो?
कि त पक्राउनु पर्यो केपी शर्मा ओली र रमेश लेखकलाई, होइन पद छोड्नु पर्यो।
तपाईँले यो गर्नुपर्थ्यो, आफै आउनुपर्थ्यो प्रधानमन्त्री, किन मलाई समर्थन गरेको? त्यो भन्नुपर्छ त। त्यस कारण यो कुरा यो होइन। हेर्नुहोस् होइन, मलाई के लाग्छ भने बालेनलाई पनि केही चाहिँ नि तपाईँको दबाबहरू होलान्। जेनजीको भावनामा बुझ्दछु, आक्रोश छ त्यहाँ, हामीमाथि गोली चलाउनु यी चाहिँ बसिरहेछन् भनेर उनीहरूमाथि आक्रोश छ, त्यो जायज आक्रोश हो। तिनीहरूलाई सम्हाल्नको लागि पनि बालेनले यो भनेको हुन सक्दछ। सबै कुरा त्यो खराब नियतले मात्रै हेर्नुपर्छ भने जरुरी छैन। यो सम्हाल्ने काम बालेनजीको पनि हो। ठिक छ, यता सरकारलाई दबाब दिइरहनुहुन्छ अलिअलि, यतातिर हुँदैछ पख पख भनेर जेनजीलाई पनि सम्हाल्ने उहाँको कर्तव्य हो।
तर अस्ति राति बालुवाटारमा मिटिङ भयो, करिब 6 घन्टा मिटिङ भयो।
कसरी सन्तुलन जान्नुहुन्छ भने बेग्लै कुरा हो।
सुरक्षा निकायका चारैजना प्रमुखहरूलाई राखेर प्रधानमन्त्री र गृहमन्त्री पनि बस्नु भएको थियो। सुरक्षा निकायका प्रमुखहरू चाहिँ संयम बने। उनीहरूले भने अहिले हामीले पूर्वाग्रही भएर बदला लिएर नसमातौँ,
त्यही त, अब त्यही जसले चाहिँ तपाईँको होइन, मैले आज पढेँ, हिजोको त्यो बैठकको समाचार आज पढेँ, हेरेँ, सुनेँ, अब त्यो बहुत सन्तुलित छ होइन।
सुरक्षा निकायमा समस्याहरू आउन सक्छ, भोलि हिंसा भड्कन सक्छ, फेरि चुनाव नहुन सक्छ भन्ने।
संयमको होइन, हिंसा भड्कन त्यो उनीहरूको आफ्नो हिसाबले भने सुरक्षा भोलि सम्हाल्न गाह्रो होला भन्ने एउटा कुरा हो। म नागरिकको कुरा हो यो।
म लोकतन्त्रमा विश्वास गर्ने नागरिकको बोली हो यो। त्यो बोलीले निरङ्कुश भएर कुनै मन्त्री प्रधानमन्त्रीलाई काम गर्न दिँदैन, अनुमति दिँदैन।
त्यसो अहिले प्रधानमन्त्री चाहेर पनि केपी शर्मा ओली र रमेश लेखकलाई पक्रेर कारवाही गर्न सक्नुहुन्न।
अब होइन, तपाईँको दुई तिनवटा कारणहरू आउँछ हेर्नुहोस्। अब तपाईँ कस्तो हुन्छ भन्दाखेरि पहिलो कुरा परिवर्तन भइसक्यो, सत्ता परिवर्तन भइसक्यो। विस्थापित सत्ताका व्यक्तिलाई पर्याप्त प्रमाण बिना कारवाही गर्दाखेरि त्यसलाई राजनीतिक बदलाको भावले हेरिन्छ। यो राजनीतिक बदला होइन भनेर पुष्टि गर्ने आधारहरू कमजोर हुन्छन्। त्यसले यो अगाडि बढ्न लागेको, हामी चुनावमा पुग्नुपर्छ, हामीले सम्हाल्नु पनि धेरै कुरा छ, त्यो वातावरण बिथोलिन सक्छ। यो होइन कि तपाईँको एकपटक यी शक्तिहरू ठिक छ बदनाम भए, केपी ओली, रमेश लेखक या शेरबहादुर बदनाम भए, उनीहरूको अपिल चल्दैन। तर तिनले बोकेको विचार, तिनले बोकेको तिनको पार्टीको इतिहास, ती पार्टीले बोकेको विचार, सिद्धान्त आज जन्मेको हो। विश्वको एउटा उसमा परिस्थितिको परिवर्तनको उसमा क्रममा जन्मेका हुन्। हेर्नुहोस्, लोकतन्त्रको विचार त्यसै जन्मेको होइन नि। समाजवाद, लोकतन्त्र जति पनि छ ती आज त्यसको सन्दर्भ कमजोर वर्गको होला, तर लोकतन्त्रको सन्दर्भ त कमजोर भएको छैन। मलाई पनि लोकतन्त्र चाहिन्छ, तपाईँले पनि। लोकतन्त्र नभए तपाईँहरू म यसरी कुरा गर्न सक्छौँ
होइन, लोकतन्त्रको विकल्प छैन।
हो। अनि त लोकतन्त्र सुन्नुहोस्, लोकतन्त्र भनेको मुखको कुरा होइन, होइन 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 पक्नु न, लोकतन्त्र भनेको मुखै बोलीको कुरा होइन।
होइन, मैले त जेनजी पुस्तासँग वार्तामा बस्दा नि सर लोकतन्त्र चाहिन्छ, संविधानभित्रबाट समस्याको समाधान खोज्नुपर्छ।
लोकतन्त्रभित्र मर्यादा हुन्छ, हरेक कुराको कानुनको मर्यादा हुन्छ, विधिको शासन हुन्छ, व्यक्तिको स्वतन्त्रता हुन्छ। यी सबै कुराको पालना गर्नै पर्छ सरकारमा बस्नेले। हेर्नुहोस्, भन्न सक्छ जेनजीले भने मलाई आपत्ति अहिले ठुना तिनीहरूलाई भन्दा केही आपत्ति, म पनि सडकमा गएको यही भन्न सक्छु। हेर्नुहोस्, बालेनजीका आफ्ना समस्या होलान्, यिनलाई म्यानेज गर्ने, तर यथार्थमा एक्सनमा जाँदाखेरि कसरी जाने भन्ने कुरामा सरकारमा बस्नेले चाहिँ नि आफ्नो जिम्मेवारी पुरा गरेर सक्दैन।
फेरि एमालेका भातृ सङ्गठनहरूले बालेन शाह र सुदन गिरी विरुद्ध मुद्दै दायर गरे। अदालतमा त उनीहरू गएको छैन, तर उनीहरू प्रहरी कहाँ गएर उजुरी दिइरहेछन्।
ठिक छ, होइन होइन, यो सुन्नु, यो त तफसिलका कुरा हो। हेर्नुहोस्, म यसलाई कुनै ठुलो उ गर्दिनँ। यो कसैले कसैका विरुद्ध मुद्दा हाल्नु यता यी चाहिँ कुनै यसको बेला छुट छ कि होइन। सुनिरहेछु मैले के अरे यो अदालत जाने भनेर होइन, प्रतिनिधि सभा विघटनको जान पाइन्छ, जानु हुँदैन भन्ने कुरा होइन। तर अदालतले अहिले प्रतिनिधि सभालाई पुनर्स्थापित गरिदिन सक्ने अहिले अवस्था छ। त्यो अवस्था पक्नुहोस् न, होइन होइन सुन्नु न, म बताउनु होइन, जाने कुरा बेग्लै, जान पाइन्छ, जानु हुँदैन भनेको छैन मैले।
तर काङ्ग्रेस एमाले जाँदैछ के छ सर? मैले थाहा पाएको सूचना अदालत जाँदैछ।
अदालतका पनि आफ्नो, अदालत भनेको तपाईँको भ्याकुममा अपरेट गर्ने होइन, कानुनका चाहिँ त्यो दफा अक्षरमा त केलाएर बस्ने होइन, मुलुकको समग्र स्थितिलाई पनि हेर्नुपर्दछ। मुलुकको समग्र स्थितिलाई हेरेर उसले भन्न काम गर्नुपर्ने हुन्छ, निर्णय गर्नुपर्ने हुन्छ। अर्को कुरा तपाईँको यदि यस्तो स्थिति थियो भनेदेखि त त्यही त्यो केपी ओलीले राजीनामा गर्ने बित्तिकै त्यही संसदबाट प्रधानमन्त्री निस्कन्थ्यो नि त। किन आउनु पर्यो सुशीला कार्की कहाँ, जसलाई संविधानको त्यो भाषाले प्रधानमन्त्री हुने ठाउँ नै दिँदैन। प्रधानमन्त्री हुनका लागि प्रतिनिधि सभाको सदस्य हुनुपर्दछ होइन। त्यसपछि प्रतिनिधि सभा विघटन गर्नका लागि धारा 76 भित्रका केही प्रावधानहरू छन्, सरकार बन्न नसकेको अवस्था हुनुपर्दछ। अनि यो कसरी भयो त भने यो के भयो भने आन्दोलनले एउटा परिस्थिति निकाल्यो। त्यसैले त राष्ट्रपतिले भन्नु पर्यो कि विषम परिस्थितिमा यो निर्णय गरिएको छ भनेर। त्यो विषम परिस्थिति अदालतमा पनि लागू हुन्छ। त्यो विषम परिस्थितिबाट मुक्त होइन, बन्दी भएका ओली र देउबा त त्यो विषम परिस्थिति बन्दी भएर फालिएको होइन भनेपछि
त्यसमा काङ्ग्रेस र एमाले अदालत जान सक्छ, तर अदालतले संसद विघटन गर्नलाई सदर गर्दैन
होइन। अब त्यो के गर्छ मलाई थाहा छैन, सुन्नु होइन, गर्छ गर्दैन कुरा अदालतले पनि समग्रतामा हेर्नु होइन, सुन्नु न, होइन त्यो भए त त्यो त भाँडभैलोको अवस्था आउँछ।
कि पुनर्स्थापनाको पक्षमा जाला।
उसले अदालतले फैसला गरेमा त्यो फैसलाको सम्हाल्न सक्ने अवस्था छैन। मैले अघि भने नि तपाईँलाई, सामान्य त हुनुपर्छ प्रधानमन्त्री राजीनामा पछि त। साँच्ची भने देउबा ओली गरेको सात बुँदे अनुसार त देउबा आउनु पर्थ्यो प्रधानमन्त्री हुनलाई, होइन भने प्रतिनिधि सभाले आफूमध्येको कोही सदस्यलाई बनाउन सक्थ्यो नि त। यो सबै बाटो किन बन्द भयो होला? राष्ट्रपति रामचन्द्र पौडेल थाहा थिएन र? बहालवाला प्रधानमन्त्रीले राजीनामा गरेपछि प्रधानमन्त्री बन्ने बाटो यो संसदको प्रतिनिधि सभाको यो बाटो हो भनेर थाहा थिएन र? त्यति थाहा नपाए मान्छे त होइन नि। किन विषम परिस्थितिमा यो निर्णय गर्नु पर्यो भनेर? के सेनाको त्यो बन्दुकको चाहिँ ठड्याएर गरेको हो र? त्यतिखेर उहाँले पनि तपाईँको पार्टीका मानिसहरूसँग परामर्श गरेँ मैले भन्नुभएको छ, काङ्ग्रेस एमाले लगायतका पार्टीसँग, नेपाली काङ्ग्रेस उपसभापतिले गएर राष्ट्रपतिलाई भेटेको कुरा नै न्युजमा आएको छ।
भनिसकेपछि तपाईँको यी कुरा अहिले बिर्सिने, यो भनेको मतलब के हो भने परिस्थितिलाई अझै पनि ठन्डा दिमागले स्वीकार गर्न नगर्ने मानसिकतामा छन् भनेर।
होइन, काङ्ग्रेस एमाले नेताहरूको भनाइ के छ भन्दाखेरि संसद विघटन र अन्तरिम सरकार गठन संविधान विपरीत भयो, त्यो हामी स्वीकार्दैनौँ, हामी अदालत जान्छौँ एकपटक फेरि।
ठिक छ, अदालत जान पाइन्छ, त्यसमा केही त्यसमा कुनै चाहिँ चिन्ता गर्नु पर्दैन, अदालत जाँदैमा केही बिग्रिँदैन। हेर्नुहोस्, तर कहाँनिर उहाँ चुक्नु हुँदैन भन्दाखेरि आउने चुनाव सम्पन्न हुनबाट चुक्नु हुँदैन। किन भन्दाखेरि त्यो चुनावले मात्रै उहाँहरू आफैले बनाएको संविधानको साँच्चै रक्षा गर्छ, होइन भने त्यो यो संविधान सिद्धिन्छ। त्यसैले काङ्ग्रेस एमाले जस्ता पार्टी र तिनका नेतालाई को अगाडि के जिम्मेवारी छ भन्दाखेरि कि त आफूसँगै आफ्नो पार्टी पनि सिद्ध्याउने, होइन भनेदेखि आफू अलग्गेर भए पनि पार्टीलाई एउटा सफा र नयाँ अनुहारसहित को नेतृत्वसहित चुनावमा पठाएर यो चाहिँ संविधानको प्रणालीलाई जोगाउने कुन बाटो लिने, यो त उहाँहरूको कुरा हो, छैन
त्यसो भए चुनावमा जानुको विकल्प छैन। फागुन 21 गतेको निर्वाचनमा सबै दल होमिनु पर्यो। अब त्यसलाई तयारीका साथ उनीहरू अगाडि बढ्नु पर्यो।
पर्छ। यदि यो संविधानका प्रति माया छ, यो संविधान जोगाउनु पर्छ, यो संविधानमै हाम्रो हित छ भन्ने, राजनीतिक हित छ, राजनीति अगाडि बढ्छ भन्ने बुझाइ छ, त्यसका प्रति प्रतिबद्धता छ र हामीले बनाएको संविधान लोकतान्त्रिक हो भन्ने बुझाइ छ भनेदेखि गर्नुपर्ने बाटो त्यही हो। हेर्नुहोस्,
राष्ट्रपति रामचन्द्र पौडेलको भूमिका कस्तो पाउनुभयो संविधान बचाउने कुरामा?
होइन उहाँले ठिक गर्नुभयो, उहाँले त्यो संविधानको पानाभित्र अड्केर बसेको भएदेखि सङ्कट अरू गइदिन्थ्यो होइन। अर्को कुरा तपाईँलाई भनौँ, अब नेपाल मात्रै सबै कुरामा नेपाल मात्रै एक्लै छैन कि,
यसको पछाडि विदेशी राष्ट्रहरू
हामीलाई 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 सबैले वाच गरिरहेको हुन्छ, हेर्नुहोस् होइन, हामीलाई सबैले वाच गरिरहेको हुन्छ।
को को होला अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरू?
हेर्नुहोस्, यहीँ काठमाडौँमा बस्ने डिप्लोमेटिक कम्युनिटीले वाच गरिरहेको हुन्छ, अमेरिकाको दूतावास छ, चिनको दूतावास छ, इन्डियाको दूतावास छ। त्यत्रो ठुलो घटना घट्यो, प्रधानमन्त्रीको राजीनामा भयो, अर्को प्रधानमन्त्री आउन सकेको छैन, संवैधानिक प्रक्रिया अवरुद्ध हुने अवस्थामा छ, मुलुकमा आगो जलेर लागिरहेको छ, जलिरहेको छ, राजनीतिक रिक्तता छ। त्यो त्यसै हेरेर मुखको ठुल्ठुलो हेरेर मात्रै बसेका होला नि त ती चाहिँ डिप्लोमेटिक कम्युनिटी, तिनले केही गरेनन् होला र? तर तिनले जे गरे गरे यो संविधानको ट्र्याकभन्दा बाहिर जान भएन भन्ने कुरामा मलाई लाग्छ उनीहरूको पनि पक्कै परामर्श भयो।
त्यस्तो यसपटक विदेशी मित्र राष्ट्रहरूले राम्रै सहयोग र समर्थन गरे, संविधानको पक्षमा आयो उनीहरू।
अनि भोलि पनि सुन्नुहोस्, भोलि पनि चुनाव भएन, मलाई लाग्छ त्यही होइन, सबै यो त सम्मान गर्ने हो नि त, यो त हाम्रो लागि खुसीको कुरा हो। के हो भन्दाखेरि कम्तीमा मुलुकमा भएको संविधानको पक्षमा हाम्रा डिप्लोमेटिक मित्रहरू छन् भन्ने कुराको हामीलाई त त्यसले विश्वास दिलाएको छ नि त। यसलाई यो हस्तक्षेप होइन, चुनाव भएन भद्रगोल स्थितिमा बरु हस्तक्षेप त्यहाँबाट आउन सक्दछ।
जेनजी पुस्ताको आन्दोलनमा विदेशीहरूको सहयोग र समर्थन तपाईँले देख्नुभयो?
मलाई थाहा छैन, मैले देखेको नितान्त नेपालभित्रको उत्पादन हो। अघि नै मैले भने चित्त बुझिरहेको थिएन, भइरहेको अवस्थामा भ्रष्टाचार बढिरहेको थियो, तपाईँ पनि भन्नुहुन्थ्यो, म पनि भन्थेँ, बेथिति व्यापक भइरहेको थियो, हामी सबैले भनिरहेको कुरा हो नि त। त्यसलाई प्रतिनिधित्व गरेर सडकमा निस्क्यो जेनजी पुस्ता भनेपछि कहाँबाट विदेशी कुरा आउँछ? उनीहरू निस्के होइन। विदेशी कुरा गर्नुहुन्छ भने कतिपय प्रविधि सायद विदेशी कम्पनीको निर्माण होला। तपाईँले के यी भित्र कुरा त त्यही घडी तपाईँ नेपालको होइन, तपाईँको कयौँ कुरा नेपालको होइन होला, मैले गरेका कयौँ कुरा छैन। त्यसो हामी सबै चाहिँ विदेशीका दास भयौँ भन्ने त। त्यसकारण कुरा के आउँदछ भन्दाखेरि विदेशीको भूमिका हाम्रो स्वतन्त्रता, हाम्रो सार्वभौमसत्ता र हाम्रो आफ्नोपनका लागि सहयोग भयो कि भएन, सहयोगी भयो कि भएन त्यो विचार गर्ने हो। यदि कुनै विदेशी शक्तिले हिजो तपाईँको यो संविधानको ट्र्याकभन्दा बाहिर जानु हुँदैन, संविधान जोगाएर अगाडि बढ्नुपर्छ भनेर प्रभाव पारेको छ भनेदेखि त्यो त हाम्रो लागि त राम्रो कुरा हो त, हाम्रो स्वायत्ततालाई सम्मान गरेको रहेछ। हाम्रो संविधानको सम्मान भनेको त हाम्रो सार्वभौमसत्तालाई सम्मान हो, तपाईँ हाम्रो अधिकारलाई सम्मान हो, नागरिक सर्वोच्चतालाई सम्मान हो। अनि यो त हामी स्वागत गर्छौँ यस्तो कुरालाई त।
होइन, तपाईँ गणतन्त्रको लागि काङ्ग्रेसमा पहिलो व्यक्ति हो कि एजेन्डा अगाडि सार्ने, तपाईँ र नरहरि आचार्य, मैले चिनेको दुईजना है, सुन्नुहोस्। त्यसपछि महन्त ठाकुरहरू धेरै आउनुभयो पछि, सुन्नुहोस् न, धेरै मान्छे थपे
अब काङ्ग्रेस भनेर म काङ्ग्रेसको चाहिँ नि काङ्ग्रेसको त्यस्तो कुनै होइन, म काङ्ग्रेसमै छैन अहिले त, त्यतिखेर म केही समय थिएँ म।
होइन, अहिले हुनुहुन्न, तर पनि गणतन्त्रको लागि तपाईँहरूले वैचारिक बहस काङ्ग्रेसमा सुरु गरेकै हो।
हजुर,
नरहरि आचार्य तपाईँको बिचमा एउटा सहमति थियो नि त्यतिखेर, गणतन्त्रलाई अब अगाडि बढाउनु, गणतन्त्र चाहिन्छ भन्ने तपाईँहरूको एजेन्डा थियो।
धेरैजना साथीहरू थिए, धेरैजना साथीहरू हुनुहुन्थ्यो। हामीले अभियानै त हामीले गणराज्य अभियान भनेर देशव्यापी अभियानै सञ्चालन गरेका थियौँ त्यतिखेर।
मेरो प्रश्न कहाँनिर भन्दाखेरि अब गणतन्त्र आयो, सङ्घीयता छ देशमा, सङ्घीयता खारेज गर्नुपर्छ, सेतो हात्ती कहिलेसम्म पाल्ने भन्ने एउटा बहस पनि सुरु भएको छ, प्रदेश सरकारको औचित्य छैन पनि मान्छेले भनिरहेछन्, तपाईँलाई के लाग्छ?
अब म संहिताको पक्षमा लागेको मान्छे हिजो अहिले सबै ठाउँमा म घुम्दा के देखिरहेको छु भन्दाखेरि प्रदेशले आफ्नो औचित्य स्थापित गर्न सकिरहेको छैन। यो खालि पार्टीका, यी ठुला पार्टीका आफ्ना कार्यकर्ता व्यवस्थापन गर्ने ठाउँ मात्रै भएको छ प्रदेश। हेर्नुहोस्, यहाँ कसैलाई चाहिँ सकेन, अब हाम्रो कसैलाई सकेन अनि होइन तिमीलाई चाहिँ प्रदेशको व्यवस्थापिकामा राखिदिन्छु, प्रदेशमा लगिदिन्छु, प्रदेशको मन्त्री बनाइदिन्छु, मुख्यमन्त्री बनाइदिन्छु, यहाँ झगडा झगडा नगर भनेर आफ्ना मान्छेलाई व्यवस्थापन गर्ने मात्रै काम भयो। जनतासँग यसको सरोकार पुगेको छैन। अब जहाँसम्म तपाईँ तर स्थानीय नगरपालिका गाउँपालिकाहरूले मजासँग जनतासँग सम्बन्ध जोड्न सकेका छन्। हेर्नुहोस्, एउटा कुरा त्यो भयो। दोस्रो, अहिलेको अवस्थामा केही समयलाई, चुनावसम्मको समयलाई यो के भन्छ निलम्बन गर्दै पनि हुन्छ, प्रदेश निलम्बन गर्दै पनि हुन्छ।
प्रदेश सरकार निलम्बन गर्दै पनि हुन्छ, यसको औचित्य छैन।
किन भन्दाखेरि जस्तो भनौँ अहिले मैले देख्दैछु प्रदेशमा के अरे मधेस प्रदेशमा अस्ति पहिला काङ्ग्रेसले चाहिँ सरकारमा दिएको समर्थन फिर्ता लियो भनेर आएको थियो समाचार, आज एमाले फिर्ता लियो भनेर आएको छ। अब त्यहाँ नयाँ सरकार समातेर नयाँ रडाको मच्याउने, त्यहाँ फेरि अधिवेशन बोलाउने, यो अहिलेको अवस्थामा मेल खाँदैन भन्छु म। अर्कोतिर तपाईँको देशमा यत्रो ठुलो भयावह अवस्था छ, एकातिर चाहिँ तपाईँको हिजोको ध्वंसले चाहिँ पुनर्निर्माणको खाँचो छ, सँगै फेरि यो बाढी पहिरोको पनि अर्को विकराल स्थिति उत्पन्न भएको छ, चुनाव गर्नु छ। यी सबै यो बजेटमा, यो वर्षको बजेटले कल्पना गरेको कुरा होइन। त्यसकारण त्यसलाई यो चाहिँ यो चुनावसम्म स्थगन गरिदिएर के बिग्रिन्छ र? त्यो स्रोतलाई यतातिर प्रयोग गर्न सकिन्छ।
सङ्घीयता चाहिँ कायमै राख्ने, अहिले खारेज नगर्ने।
भोलि तपाईँको होइन, अहिले होइन अहिले खारेज गर्न मिल्दा पनि मिल्दैन। भोलि अब नयाँ परिस्थितिमा कसरी आउँछन् मानिसहरू, प्रदेशका बारेमा के भन्छन्, संहिताको बारेमा के भन्छन्, शासन प्रणालीको बारेमा के भन्छन्, चुनाव भनेको यी सबै कुरामा तपाईँ हाम्रा मतलाई एकीकृत गर्ने मौका पनि हो, अवसर पनि हो। त्यो मतका आधारमा भोलि संविधान संशोधनको एउटा थप प्याकेज बनाउन सकिन्छ। अब त्यतिखेर प्रदेश चाहिन्छ चाहिँदैन, संहिता चाहिँदैन चाहिँदैन भनेर विचार गर्ने कुरा हो। अहिलेलाई स्थगन गरेर केही पनि बिग्रिने वाला देखिँदैन।
अहिले नेपालमा सेकुलर राष्ट्रको अब विकल्पमा हिन्दू राष्ट्र बनाउनुपर्छ, पूर्व राजा ज्ञानेन्द्र शाहलाई पनि राजा बनाउनुपर्छ भन्ने एउटा बहस सुरु भएको छ। विभिन्न कोणबाट तपाईँले हेर्नु भएको छ, अध्ययन गर्नुभएको छ। नेपालमा फेरि राज संस्था फर्केर पूर्व राजा ज्ञानेन्द्र शाह राजा बन्ने दिन आउँछ,
म त पत्याउँदिनँ होइन। अब मेरो अलि बढी चाहिँ नि म आफै बढी कन्भिन्स पनि हुन सक्छु होला, किन म गणतन्त्रको पक्षमा बढी विश्वस्त भएको, कुनै कुनै पार्टीको पक्षमा भने म आफै आफ्नो चेतनाले म गणतन्त्रवादी भएको र नेपालमा तपाईँको राजतन्त्रको बारम्बार प्रयोगको असफलता, लोकतन्त्र र राजतन्त्रको प्रयोगको असफलता देखेर यो दुईवटा चिज सँगै जान सक्दैन भन्ने टुङ्गोमा पुगेर अब गणतन्त्र हो बाटो भनेर म आफू निस्केको मान्छे हो। हेर्नुहोस्, कुनै सुविधाका लागि गणतन्त्र भएपछि म राष्ट्रपति बनाउला, म के बनाउला भनेर गणतन्त्रको एजेन्डा मैले बोकेको नितान्त एउटा नागरिक, सचेत नागरिकको सोचबाट मैले यो एजेन्डा बोकेको नम्बर एक। यो किन भन्दाखेरि मानिसको दिमाग प्रगतिशील हुन्छ, समाजको गति प्रगतिशील हुन्छ, समाज पछाडि फर्कँदैन। मध्ययुगमा अब नेपाली समाज फर्कन्छ भनेर म पत्याउँदिनँ। हेर्नुहोस्, यही जेनजी पुस्ताले नै प्रमाणित गर्यो नि त, अस्ति भनिसक्यो होइन। बिचमा त मलाई पनि शङ्का लागेको थियो, के हो के हो, राजा पहिले आउँछन् कि क्या हो, फेरि पनि लागिरहेको थियो होइन, व्यापक थियो।
चर्चा पनि व्यापक रूपमा भयो नि त।
कतिले भन्दै थियो अनेक थरी फेक मिडिया, फेक फेक तपाईँको फेक चाहिँ तपाईँको भिडियो पोस्ट गरिदिइरहेका हुन्छन्।
रातारात मध्यरात आउने भयो नारायणीमा पूर्व राजा ज्ञानेन्द्र शाह भनेर पनि भने।
ए नारायणीमा तयार भइरहेको छु, ज्ञानेन्द्रको चाहिँ यत्रो नारायणी यात्रा चाहिँ सुरु भई भनेर देखाइदिएका हुन्छन्। के हो के हो, कहाँको चाहिँ त्यो फोटो क्लिपिङ गरेर त्यो त्यहाँ बनाइदिएका हुन्छन् होइन। चिन्तित पनि भएँ म एकछिन, के हो त भनेर। तर मलाई मेरो भित्रको एउटा चेतनाको बोलीले के भन्छ भन्दाखेरि नेपालमा राजतन्त्र अब फर्कँदैन, यो च्याप्टर क्लोज भइसक्यो हेर्नुहोस्। तर प्रयत्न त अर्को 50 वर्षपछि पनि पछि पनि राजा ल्याउनुपर्छ भन्ने केही भोइस अर्को 50 वर्ष 100 वर्ष पनि रहन सक्दछ, तर त्यसले मुलुकको राजनीतिक दिशा निर्देश गर्दैन। एउटा त्यो भयो।
अनि हिन्दू राष्ट्र नेपाल बनाउनको लागि फेरि पनि भित्रभित्रै चलखेल भइरहेछ, त्यो सम्भव कि असम्भव, आवश्यकता कि बाध्यता?
होइन होइन, अब एउटा सुन्नु, अब होइन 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 ऋषिजी, नेपाल त हिन्दू राज्य हिन्दू राष्ट्र छँदैछ नि त, तपाईँ हामी सबै हिन्दू छौँ। धर्मनिरपेक्ष भनेर घोषणा गरेपछि कुन चाहिँ नि हिन्दू क्रियाकलाप यहाँ रोकिएको छ? कसको रोकिएको छ? कसको आस्था रोकिएको छ? के रोकिएको छ र? सामान्य के भनिएको भन्दाखेरि राज्यलाई धर्मसँग नजोडौँ, धर्मनिरपेक्ष भने त्यति मात्रै होइन। यो हिन्दू विरोधी पनि होइन, हिन्दू कर्मकाण्डहरू राज्यकै तर्फबाट राष्ट्रपति अहिले गइरहेको छ, हिजो चाहिँ अब राजा जान्थे त्यही ठाउँमा, पछि आएका राष्ट्रपति सबै ठाउँमा मठ मन्दिर पुगेकै छन् होइन। मैले हेरिरहेको छु घुम्दाखेरि अहिले के देखाएको छु भन्दाखेरि यो धर्मनिरपेक्ष हुनुभन्दा पहिलाभन्दा अहिले चर्को धार्मिक क्रियाकलाप मैले देखिरहेको छु। हेर्नुहोस्, भनेपछि धर्ममाथि त काहीँ कतै, हिन्दू धर्ममाथि काहीँ कतै हिन्दू धर्मको त प्रचार प्रसार र विकासमा अझ व्यापकता भइरहेछ। भनेपछि त्यसका मैले अघि भने हिन्दू राज्य कहाँ गएको छ र भनेको कारण त्यो पनि हो। हेर्नुहोस्, त्यस कारण यो शब्दको लडाइँमा अल्झनु पर्दैन। अब धर्मनिरपेक्ष कि हिन्दू राज्य शब्दको लडाइँमा अल्झ पर्दैन। सारमा नेपालीको हिन्दू आस्था जोगिएकै छ, त्यो यथावत छ, त्यसलाई हामीले सम्मान गरिआएकै छौँ, सम्मानितै छ त्यो। हेर्नुहोस्, कुरा त्यति हो, हिन्दू राज्य हुनु र नहुनु त्यही हो। हिन्दू राज्य राजनीतिको रणनीतिक उपयोगका लागि महेन्द्रले 19 सालको संविधानमा राखेको हो कुरा।
अब जेनजी पुस्ताकै मागको बारेमा तपाईँसँग केही कुरा गर्न चाहन्छु। उनीहरूको पहिलो माग थियो देशमा भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ, सामाजिक सञ्जाल बन्द भएको थियो खुलाउनुपर्छ, खुल्यो। त्यसपछि अर्को माग भ्रष्टाचारलाई कारवाही हुनुपर्छ, अर्को पारदर्शी समाज हुनु पर्यो, जनताले डेलिभरी पाउनु पर्यो, सुशासन हुनु पर्यो, उनीहरूको माग। अब आज हामी यस्तो ठाउँमा छौँ कि देश भ्रष्टहरूको अखडा बनाएको छ। भ्रष्टाचारीहरूको कुरा गर्ने हो भने यो महारोग भइसक्यो देशमा। यति भ्रष्टाचार भएको छ कि स्थानीय तहदेखि प्रदेशदेखि सङ्घीय सरकारसम्म आइपुग्दाखेरि कुनै पनि मान्छे चोखा छैनन् भन्छन् क्या, सबैको काहीँ न काहीँ भ्रष्टाचारमा संलग्न छ। अब जेनजी पुस्ताको माग सम्बोधन गर्नको लागि अहिले तत्काल भ्रष्टाचारीहरूलाई कारवाही गर्नु पर्यो। त्यसको लागि विधि चाहियो, प्रक्रिया चाहियो। अख्तियारले पनि अब तत्काल कारवाही गर्न सक्छै सक्दैन। अख्तियार प्रमुखको भूमिकालाई लिएर तपाईँ के भन्नुहुन्छ? उहाँले राजीनामा दिनुपर्छ कि भ्रष्टाचारलाई मुद्दा दायर गर्ने? प्रेम राईले,
अब म तपाईँलाई पहिला अख्तियारको कुरा गरौँ। अख्तियारलाई जुन दिन के अरे पहिलाको आयुक्त के अरे
लोकमान सिंह कार्की,
लोकमानलाई जब अख्तियार प्रमुख बनाइयो त्यो दिनदेखि यो अख्तियारको औचित्य सिद्धियो भनेर मैले लेखेको छु, बोलेको छु। हेर्नुहोस्, प्रेम राई त्योभन्दा बढ्ता कति नै गति लौलान् र आजसम्म सचिव, भोलिपल्ट त्यही प्रधानमन्त्री जसको सेवा गरेका थिए त्यही प्रधानमन्त्रीले तिमी यता जाऊ भनेर खटाएको मान्छेबाट के को चाहिँ तपाईँको भ्रष्टाचारको छानबिन हुन्छ, म पत्याउँदिनँ। हेर्नुहोस्, त्यसो अहिलेको अख्तियारले सही रूपमा छानबिन गर्न सक्छ भन्ने कुरा पत्याउँदिनँ। अहिले आएको छ कता कता यो के के कुराको सुरु गर्यो भनेर यो पद हल्लिन थालेपछि देखाएको चुरीफुरी भन्ने म भन्न ठान्छु म, नम्बर 1 होइन। दोस्रो तपाईँको जुन छ नि यो त सरकारको यो एउटा के अरे सिआइबी कि सिबिआई के भन्छ होइन, सिआइबीले जुन गरिरहेको थियो पहिला, त्यो चाहिँ नि हिजो सत्तामा जो छ त्यसको प्रभावबाट मुक्त थिएन होइन।
सिआइबी
अहिले कम्तीमा पनि यो सरकारले त्यस्ता कतिपय फाइलहरूलाई फेरि खोल्न सक्दछ, कारवाहीको प्रक्रिया अगाडि बढाउन सक्दछ, कतिपय जस्तो प्रमाणका आधारमा चलाउन सक्छ ती कुराहरू।
जस्तो नक्कली भुटानी शरणार्थी प्रकरण,
यसले गर्दा अहिलेको सरकारले आफैले तत्काल गर्न सक्ने कुरा एउटा मैले त्यो देखिरहेको छु। किनभने अहिलेको सरकार यो सिबिआईसँग त्यो पार्टीको हिजोको चाहिँ उसको लोयल्टीको आधारमा काम गर्नु पर्दैन होइन। उनीहरूको चाहिँ यो हिस्ट्री पनि होइन। हिजो त आफ्नै मान्छेलाई आफ्नै पार्टीका मान्छेलाई जोगाउनु पर्ने थियो, त्यसले गर्दाखेरि मन्त्री प्रधानमन्त्री सबै त्यसमा संलग्न थिए। आजका प्रधानमन्त्री मन्त्री त्यसले त्यो जोगाउन पर्ने जरुरी छैन, उहाँहरूको यसमा कुनै ऊ छैन। हेर्नुहोस्, के स्वार्थ छैन। एउटा यसबाट प्रारम्भ गर्न सकिन्छ, नम्बर 1। नम्बर 2, जेनजीकै पनि आह्वान मैले सुनिरहेको थिएँ, एउटा उच्चस्तरीय आयोग बनाऊ भन्छ, भ्रष्टाचार छानबिन, यो गलत रूपबाट कमाएको सम्पत्तिकै छानबिन हुनुपर्दछ भन्ने पनि माग छ नि त। त्यसको लागि एउटा ठुलो आयोग चाहिन्छ, त्यो सही आयोग बन्न सक्नुपर्दछ। तर त्यो आयोगको काम अहिले नै यो 2-4 महिनामै पुरा भएर यही सरकारले सबै गर्न गाह्रो हुन्छ, सम्भावना कम छ हेर्नुहोस् होइन।
तत्कालै यो सरकारले भ्रष्टाचारलाई कारवाही गर्न सक्दैन, त्यो सम्भावना छैन।
तर के चाहिँ गर्न सकिन्छ भन्दाखेरि के गर्न सकियो होइन, मुद्दा दायरको प्रमाण जुटाएपछि गर्न सकिन्छ, किन नसक्नु?
मुद्दा दायर गर्न सक्छ सक्दैन?
प्रमाण जुटाएपछि गर्न सकिन्छ। जस्तो एकछिनलाई भनौँ न, अस्ति चाहिँ तपाईँको अब हामीले सोसियल मिडियामा देख्यौँ देउवाको घरमा विभिन्न अब त्यो नोट जलेका नोटहरू, विदेशी विदेशी सारा करेन्सी जलेकाहरू अब आयो होइन चर्चामा। त्यसैलाई आधार बनाएर चाहिँ मुद्दा चलाउनु त कठिन होला, तर त्यहाँ पनि खोजी गर्नु पर्यो होइन। त्यहीँ भेटिएको हो, त्यहीँको हो भन्ने कुराको पुष्टि गर्ने केही न केही आधारहरू त चाहियो नि। त्यो आधार बोकेपछि सकिन्छ त। यत्रो पैसा तिमीसँग कहाँबाट आयो, तिम्रो घरमा यत्रो पैसा कसरी चल्यो भनेर भन्ने आधारहरू भइसकेपछि मुद्दा चलाउन सकिन्छ। मुद्दा चलाउने सन्दर्भमा तपाईँ गिरफ्तार गर्न सकिन्छ, हिरासतमा राख्न सकिन्छ। यो त बाटो हो, कुनै रोकेको छैन। तर सरकारका पनि सिमानाहरू हुन्छ, मैले अघि भनिसकेँ नि, यसले विधिको भन्दा बाहिर गएर निरङ्कुश तरिकाले मलाई पनि चित्त बुझेको छैन कोही, भोलि अहिलेकै कोही मन्त्री मलाई चित्त बुझेन, उनका सबै भन्नु तपाईँको हाम्रो त उसको अर्को पनि छ नि त, राजनीतिक तहमा मात्रै होइन, कति कम्ती पनि यो सरकारमा चाहिँ भ्रष्टाचार हुँदैन भन्ने कुरा म पनि विश्वस्त छु। तर मलाई थाहा छैन भोलि तपाईँको कतिपय तलका कारोबारहरू हुन्छन् नि, त्यो कारोबार गर्न जाँदाखेरि त्यहाँ मैले दिनु पनि खुवाउनु पनि पैसा नभइकन अरू त होइन तपाईँको, म त जानु पर्दैन अहिले, यो जग्गा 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 के नामसारी यताउति सारा गर्न जान्छन्, त्यहाँ 10 रुपियाँ 20 रुपियाँ 100 रुपियाँ 200 रुपियाँदेखि लाख लाख अरबका चाहिँ नि सबै काम हुन्छन्, करोड करोडका काम हुन्छन्। हेर्नुहोस्, अब त्यो ठुलो नहोला, त्यो सानो चाहिँ सानो सानो तहमा 100 100 200 रुपियाँ हुने काम भोलि नै रोकिन्छ भन्ने कुरो म पत्याइरहेको, किन त्यसको पछाडि हाम्रो कर्मचारी तन्त्र हेर्नुहोस्, प्रोक्योरमेन्टको सरकारले जुन खरिद बिक्री गर्छ नि त्यसका पनि थुप्रै चाहिँ तपाईँको चाहिँ भ्रष्टाचारका कुराहरू छन्। हेर्नुहोस्, त्यस कारण यी सबै कुराकोबाट साँच्चै भ्रष्टाचार मुक्त एउटा क्लिन गभर्नेन्स दिनका लागि यो सरकारले आफ्नो तर्फबाट दिन सक्दछ, तर सिँगै नेपालको प्रशासन कर्मचारी तन्त्रदेखि लिएर सबै कुरा अहिले नै ग्यारेन्टी गर्छ भने म चाहिँ पत्याउँदिनँ।
त्यसो सरकारले भटाभट समातेर कारवाही गर्न सक्दैन फलानु भ्रष्टाचारी हो भनेर।
त्यो भनेको त्यसो भएदेखि त इरानको सही सुन्नु, त्यसो भए सुन्नु, गएको उसमा होइन, गएको कुनै केही देशहरूमा भएका छन्, कतिपय देशहरूमा हिजोको तपाईँको इरानको क्रान्तिपछि त्यसो त्यो फ्लाइङ स्क्वाड एउटा क्रान्तिकारी दस्ता बनाएर ड्याम ड्याम चित्रमा चाहिँ गोली हान्ने काम पनि भयो।
त्यसको लागि त उच्चस्तरीय छानबिन समिति नै चाहियो, आयोगै चाहियो, न्यायिक आयोग।
त त्यस्तो त हामी कहाँ त होइन होला, कि गर्नु पऱ्यो त त्यस्तै, आउनु पऱ्यो कोही त्यस्तै। है फ्लाइङ स्क्वाड बनाएर हामी तत्काल चाहिँ नि ती then दिएर जसले न्याय दिन्छौँ भन्दै अपराधले ती नै कारवाही गर्छौँ, ती नै सजाय गर्छौँ भनेर आउनु पऱ्यो। त्यो त त्यस्तो त अपेक्षा त गरे होइन हामीले। केही मान्छेले त्यो पनि खुसी लाग्छ भन्छन् मान्छेहरू कि अपराधले टुनी खेलमा ठाडै लस्करै राखेर गोली चलाउनुपर्छ पनि भन्छन् मान्छे, त्यो पनि सुनेको छु मैले मान्छेको मुखबाट यस्ता आवाज। तर हामी जुन चाहिँ एउटा सभ्यताको कुरा गर्छौँ, राजनीतिक चाहिँ संस्कृतिको कुरा गर्छौँ, विधिको शासनको कुरा गर्छौँ, त्यहाँ यी कुराहरू अपेक्षित होइन।
जस्तो अब 46 साल यताका सबै चाहिँ पावरमा पुगेका सचिवहरूदेखि लिएर मुख्य सचिवदेखि लिएर ब्युरोक्राट्सदेखि लिएर नेपाली सेना प्रहरीमा होइन जाहिरी खानेहरू आइजिपी बनेकाहरू सबैको सम्पत्ति छानबिन गर्नु पर्यो, राजनीतिक नेतृत्वको मात्र होइन। अहिले बहसको विषय। त्यसो गर्दा त वर्षौँ लाग्ने भयो नि त होइन र? अहिले आएका 8-10 वटा काण्डका छ नि योजनाकारहरू को को छन् उनीहरूलाई पो कारवाही गर्दाखेरि केही सन्देश जान्छ कि
होइन। अब कुरा दुईवटा हो हेर्नुहोस्, एउटा हिजोका कुरालाई सबै बिर्सिने भन्ने कुरा पनि आउँदैन, केही प्रमुख चर्चामा भएका मात्रै सीमित भन्ने कुरा होइन। किन समाज बहुत राम्रोसँग भ्रष्टाचारबाट अभिशप्त भयो। हेर्नुहोस्, कसैले पनि मलाई पनि कसरी चोक होला यो मान्छे भनेर औँला ठडाउने ठाउँ बन्यो। यद्यपि म न त्यो कुनै ठाउँमा भएँ, म एउटा सामान्य विश्वविद्यालयमा पढाएर रिटायर भएर बसेको मान्छे, तर म पनि त्यो यो समाजमा जसरी अभिशप्त भयो नि, समाजै अभिशप्त भएपछि म मात्रै चोखो भनेर भन्न मिल्दैन। हेर्नुहोस्, त्यस कारण यो अभिशापबाट नेपाली समाजलाई बाहिर निकाल्नु जरुरी छ, यो नेपाली सोचाइलाई पनि बाहिर निकाल्नु जरुरी छ। त्यो अभिशप्त समाजलाई मुक्त गर्नका लागि एकपटक साँच्चै तलैदेखि पिँधैदेखि छानबिनको दायरा किन प्रारम्भ नगर्ने? लाग्छ त 10 वर्ष लाग्छ त, केही फरक पर्दैन। तर 10 वर्षपछि मात्रै प्रतिवेदन आएर कारवाही गर्ने भन्ने कुरा होइन। सम्पूर्ण काम पुरा गर्न 10 वर्ष लाग्ला, तर यसको काम र नतिजा 3 महिना 6 महिनापछिदेखि नै देखाउन सकिन्छ। जो जोसँग सबैभन्दा केही आधार मिल्छ तिनलाई आजैदेखि कारवाहीको प्रक्रियामा लैजाने, बाँकीलाई खोजी खोजी गर्दै जाने। प्राथमिकता गर्न चाहिँ तपाईँले भने जस्तो ठुला भ्रष्टाचारका ठुला चाहिँ नि
काण्डहरूको चाहिँ अब छानबिन सुरु गर्नु पर्यो प्राथमिकता राखेर।
काण्डहरूलाई पहिलो प्राथमिकता राखौँ होइन, बाँकीलाई चाहिँ नि एउटा सानो तपाईँको सामान्य कर्मचारी पनि त्यो गरेको छ भने त्यहाँ पनि पुग्नुपर्छ त्यो छानबिन। अनि त्यसले के गरिदिन्छ भने मैले अघि भने जस्तो भ्रष्टाचारको अभिशापबाट समाजलाई मुक्त गर्ने एउटा बाटो ढोका खोल्छ।
अब कुन कुन नेताको कति सम्पत्ति छ विदेशमा स्वदेशमा अकुत सम्पत्ति छ भन्छन् मान्छेहरू, छानबिन त गर्नै पर्छ मेरो प्रश्न। तर अहिलेको सरकार भनेको जनताको सरकार हो, नागरिकहरूको सरकार हो नि त। यो त सुशीला कार्की प्रधानमन्त्री बन्नु भएको छ, उहाँको क्याबिनेटका मन्त्रीहरू लिएर प्रधानमन्त्रीले पनि सम्पत्ति सार्वजनिक गर्नुभएको छैन। यो सरकार बनेको 25 दिन पुग्न लाग्यो आज,
अब यही आउँछ हेर्नु, जब तपाईँको कहाँ भने हामी केही कुरा सुशासनका कुरा गर्छौँ, आचरणका कुरा गर्छौँ, नैतिकताको कुरा गर्छौँ, त्यो व्यक्तिबाट प्रारम्भ हुने कुरा हो। त्यो व्यक्तिबाट प्रारम्भ हुँदाखेरि त्यसले प्रणालीलाई विकसित गर्छ, एउटा संस्कृतिको निर्माण गर्छ। हामी चुकेको ठाउँ त्यही हो। यो सरकारका मन्त्रीहरूले त 7 दिनभित्रमा, अथवा होइन 3 दिनभित्रमा दिनु पर्थ्यो।
3 दिनभित्रै सम्पत्ति सार्वजनिक गर्नु पर्थ्यो।
त्यति मात्रै होइन, अहिले बाहिर के छ म तपाईँलाई बताइदिउँ, बाहिरका सार्वजनिक उसमा बसेका मानिसहरूको सम्पत्ति विवरण यहीँ बसेर पनि तपाईँले हेर्न सक्ने कति अवस्थाहरू छ।
मन्त्रीहरूले, तपाईँको सांसदहरूले आफ्नो आफ्नो भोलिन्टरीली डिक्लेयर गर्छन्, मेरो एसेट यति हो भनेर, मेरो पुँजी यति हो, मेरो लगानी यति छ भनेर सारा डिक्लेयर गर्छन्। मैले अहिले यहीँ हामीले काठमाडौँमा बसेर वेबसाइटबाट बेलायतको चाहिँ मेम्बर अफ पार्लियामेन्टको त्यो रेकर्ड चाहिँ ट्र्याक गर्न सकिन्छ, तपाईँको लागि पनि त्यो सूचना उपलब्ध छ। भनेपछि हामीले हाम्रो आफ्नो देशको मन्त्री प्रधानमन्त्रीको सम्पत्ति कति रहेछ भनेर तपाईँले एकपल्ट चाहिँ कम्प्युटरमा बसेर डेटा क्लिक गर्दाखेरि हेर्न पाउने गरेर किन नराख्ने?
अब तीनवटा दलका तीनजना नेताको तपाईँले भन्नुभयो औचित्य सकियो, दलको चाहिँ औचित्य छ, काङ्ग्रेस एमाले माओवादीको औचित्य छ राष्ट्रिय राजनीतिमा, उनीहरूले आफूलाई रूपान्तरित गर्न सक्छन्, त्यो किसिमको लिडरसिप छ पार्टीभित्र, एमालेमा, माओवादीमा, काङ्ग्रेसमा देख्नु भएको छ।
छ रूपान्तरण गर्नुपर्छ, गर्न सक्दैन जान्छन् उनीहरू। होइन, अब यस्तो हुन्छ हेर्नुहोस्, मैले अघि भने, अब सायद म मेरो पुस्ताका कारणले पनि होला, म जुन राजनीतिक मूल्यबाट प्रशिक्षित भएँ, म जुन राजनीतिक विचारबाट प्रभावित भएँ, त्यो म मात्रै होइन, 3 पुस्ता 4 पुस्ता नेपालको राजनीतिक जीवनमा प्रभावित भएका मानिसहरू छन्। 1997 सालकोदेखि अथवा प्रचण्ड गोर्खादेखिका इतिहास जोडिन्छ। हेर्नुहोस्, 100 वर्ष नागिसकेको इतिहास छ। यो इतिहास चाहिँ एकैपल्ट मेटिन्छ। दलहरू नेपालमा दलहरू भनेका यो परिवर्तनका वाहकहरू हुन्, एजेन्टहरू हुन्। गल्ती गरे, बाटो बिराए, सुधिँदैनन्, सचिँदैनन्, नयाँ मान्छे आउन सक्दैन, ती समाप्त भएर जान्छन्, माया गर्नु पर्दैन। तर परीक्षामा छन् उनीहरू अहिले।
दलको विकल्प दलै हो,
दलको विकल्प दल दल। त्यसैले मेरो पनि जेनजीलाई आह्वान के हो भन्दाखेरि, सुन्नुहोस्, जेनजीलाई आह्वान के हो भन्दाखेरि उनीहरूको परिकल्पनाको राजनीतिक मार्गचित्र र सङ्गठन र नेतासहित प्रस्तुत हुनुपर्दछ।
एकदलीय तानाशाही व्यवस्था नेपालमा चल्दैन, टिक्दैन।
अनि त्यसले मलाई पनि अपिल गर्दछ कि काङ्ग्रेस खराब भयो, एमाले खराब भयो, यिनलाई भोट दिन्न भने कसलाई दिन्छ? त्यस कारण मसँग के हुन्छ, मैले सोचेको चाहिँ अनुसार मलाई अपिल गर्ने मार्गचित्र आएन राजनीतिको कसैबाट भनेदेखि मेरो समस्या के पर्छ भन्दाखेरि गएको चुनावमा म एब्सेन्ट बस्न पनि बाध्यतामा म पर्छु। त्यस कारण परिवर्तन खोज्ने मतदातालाई डोर्याउने काम यो आन्दोलन गर्ने जेनजीको पनि हो।
अब काङ्ग्रेसको नेतृत्व कसले गर्ला?
थाहा छैन, यो अब गरी अब महामन्त्रीहरू आउँछु भनिरहेछन्। मैले त भन्छु
15औं महाधिवेशन त होला होइन, जस्तो काङ्ग्रेसको 14औं महाधिवेशन कुरा गरिरहँदाखेरि त्यो कति सम्भव छ?
अब देउबा,
मक्सीमा हुन्छ काङ्ग्रेसको महाधिवेशन होला कि त विशेष महाधिवेशन जाला काङ्ग्रेस?
हजुर, अब देउबाजीले लागे त विशेष महाधिवेशन हुँदैन थियो होला, तर अहिले परिस्थितिले उहाँलाई पनि धकेलिराखेको छ। एउटा अलिकति पार्टीभित्र कम्तीमा पनि केही सम्मानसहित बाहिरिने कि अब पार्टीभित्र पनि विद्रोहबाट फ्याँकिने, मलाई लाग्छ शेरबहादुर देउबासँगको अहिलेको विकल्प भने त्यही हो। नत्र भने काङ्ग्रेसभित्र ठुलो विद्रोह हुनेवाला छ। हेर्नुहोस्, मान्दैनन्, पार्टीलाई समाप्त गर्न काङ्ग्रेसका युवाहरू सक्दैनन्, आउँछन् त्यो गर्दैन, उनीहरू पनि काम लाग्दैनन्।
गगन थापा र विश्वप्रकाश शर्माले विद्रोह गर्न सक्नुहुन्छ?
विद्रोह गर्न सक्नुपर्छ। बीपी कोइरालाको पार्टी हो यो। बीपी कोइरालाले कत्रो विद्रोह गरेको थियो, त्यो मातृकाको विरुद्ध त्यत्रो विद्रोह गरे होइन, फालिदिएको होइन मातृकालाई। जबकि मातृका 7 सालको आन्दोलनको कमान्डर पनि थिए। बीपी कोइराला जेलमा बस्दाखेरि तपाईँको ऊ पछि के भन्छ यो विराटनगरको आन्दोलनपछि, जुटमिल आन्दोलनपछि बीपीहरू जब सबै समाते, राष्ट्रिय काङ्ग्रेसका त्यतिखेरका सबै समातिँदाखेरि त्यो राष्ट्रिय काङ्ग्रेस सम्हालेर 4 साल 5 सालको सत्याग्रहको नेतृत्व गरेको मान्छे हुन् मातृका प्रसाद कोइराला। 7 सालको क्रान्तिमा पनि डिक्टेटर भनेर पार्टीले उहाँलाई महानायकै बनाइदिएको थियो। त्यस्तो व्यक्तिलाई पनि त फाल्नु, फेरि एकातिर फेरि आफ्नै दाजु पर्ने मान्छे भनेपछि राजनीतिमा तपाईँको कसैलाई नचाहिने गलत कुरामा माया ममता गरेर हुँदैन।
त्यसो काङ्ग्रेसमा नेतृत्व परिवर्तन गर्ने कि पुस्तान्तरण गर्ने? आजको बहस।
होइन, पुस्ता भन्ने कुरा होइन, राजनीतिमा पुस्ताको कुरा होइन, नेतृत्व परिवर्तन हो। क्यापेबल मान्छे आउँछ, त्यो कुन पुस्ताको हुन्छ भन्ने कुरा होइन। तर के बुझ्नुपर्दछ भन्दाखेरि यो जेनजी पुस्ताको आकाङ्क्षा पनि बुझ्नुपर्दछ। काङ्ग्रेसभित्र पनि त जेनजी, काङ्ग्रेसलाई मन पराउने जेनजी पनि त होला नि त। त्यो त एउटा उमेर समूह न हो। के 20 वर्षको मान्छेले काङ्ग्रेस कुनै पनि 20 वर्षको मान्छेले काङ्ग्रेस रुचाउँदैन भनेर भन्न मिल्छ? कुनै पनि 20 वर्षको मान्छे एमाले रुचाउँदैन भन्न मिल्छ? होला नि त। हो, तिनका भावनालाई पनि प्रतिनिधित्व गर्न सक्ने किसिमबाट सफा र नयाँ अनुहारको नेतृत्व काङ्ग्रेसमा आउनुपर्छ, एमालेमा आउनुपर्छ, माओवादीमा आउनुपर्छ।
जस्तो काङ्ग्रेसमा शेखर कोइरालाको सम्भावना देख्नुहुन्छ?
मलाई म अब यो व्यक्तिमा म जान्न, हेर्नुहोस् कसको गगनको कि विश्वप्रकाश शेखरको, मलाई व्यक्तिको भन्छ। मैले काङ्ग्रेसमा नयाँ र सफा अनुहार खोजेको छु, चोखो अनुहार खोजेको छु, क्यापेबल अनुहार खोजेको छु।
अनि एमालेमा केपी शर्मा ओलीको विकल्प को त अब?
एमालेमा पनि त्यही हो।
खोइ
कस्तो खोइ भन्ने कुरा, एउटाले ढकमक्क ढाकेपछि कोही खोइ भनेर देखिन्छ?
देखिँदैन त मैदानमा खेलाडीहरू।
किन देखिँदैन त? च्यालेन्ज गरेर आउनु पऱ्यो नि त। अस्ति भर्खर होइन त, आइतबार शनिबारको दिन चाहिँ केपी ओलीले सारा मैदान साफ गरे होइन आफ्नो प्रतिद्वन्द्वीहरूलाई, आफू मात्रै अब एक्लै एक्लै भनेर। त्यसको दोस्रो दिन त सत्ताबाटै सिद्ध हुनु पऱ्यो त। कसले भन्न सक्छ राजनीतिमा त्यहाँ चाहिँ सम्भावना छैन, अरू सम्भावित मान्छे छैन भनेर? के युवाविहीन चाहिँ पार्टी हो त्यो एमाले भनेको? आँट गर्न सकिरहेको छैनन्। किन भन्दाखेरि एउटा निरङ्कुश नेतृत्व त्यहाँ हाबी भएर बस्यो, कठोर नियन्त्रण गर्यो। एउटा कार्यक्रममा मैले पार्टीहरू यो चाहिँ गलत नेताहरूको कठोर नियन्त्रणमा छ भनेर भनेको थिएँ। एमालेको एउटा युवाले मलाई प्रश्न गर्नुभयो, होइन तपाईँले यसो भन्नुभयो हाम्रो पार्टीमा त्यस्तो छैन भनेर। तपाईँलाई पो लाग्दैन त, तपाईँ त नेताको चाहिँ खुसी पार लाग्नुभयो होला। त मैले बाहिरबाट हेर्दाखेरि कठोर नियन्त्रण देखिरहेको छु त्यहाँ पनि भने मैले।
तर माओवादीमा प्रचण्डको नेतृत्व 38 वर्ष भयो, अझै पनि प्रचण्ड नेतृत्व छोड्न तयार हुनुहुन्न।
तयार हुँदैन नि त, उहाँको पार्टी सानो हुँदै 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 जान्छ। वास्तवमा गएको चुनावका रेकर्डलाई हेर्ने हो भने गएकै चुनावमा उहाँको अस्तित्व सङ्कटमा पुगिसकेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीले उछिन्नै लगाइसकेको थियो, केही हजार भोटको नपुगेको मात्रै हो। गठबन्धनका कारणले गर्दा प्रतिपक्षतर्फ उहाँले केही सिट बढी जित्नुभयो, होइन भने कति कति हो र, केही हजार भोटको अगाडि होइन र, त्यसको आधारमा 2 सिट बढी जित्यो होइन समानुपातिकमा। अनि अस्तित्वको सङ्कटमा उहाँ आफै गएकै चुनाव पुगिसक्नुभयो। आउने चुनाव यदि यो केही यो घटना केही नभएको पनि 84मा अरू अरू सङ्कट भोग्नुपर्ने अवस्था हुन्थ्यो होला,
अब ठ्याक्कै हामी एउटा निष्कर्षै पुगौँ। बालेन शाहको भूमिका अहिले महत्त्वपूर्ण छ जेनजीहरूको आन्दोलनपछि, होइन?
देखिएको छ।
आन्दोलनमा उहाँको भूमिका देख्नुभयो,
आन्दोलनको अन्तिममा कम्तीमा उहाँले अब पुग्यो जाऊ, अब तिम्रो माग पुरा भयो, प्रधानमन्त्रीको राजीनामा भएपछि तिम्रो माग पुरा भयो, घर फर्क भनेर जेनजीलाई अपिल गरेको मैले उहाँको चाहिँ त्यो के भन्छ ट्विटमा देखेको थिएँ। त्यसपछि गणतन्त्रका कुराहरू पनि केहीका पक्षमा पनि उहाँ देखिएको कुरा आएको थियो। तर उहाँको चाहिँ कस्तो छ भने उहाँको स्वभाव होला, स्वभाव केही प्रकृतिका कुरामा टिप्पणी गर्न मिल्दैन, व्यक्तिका केही स्वभाव हुन्छन्, मेरा आफ्ना केही स्वभावहरू होलान् जुन तपाईँलाई मन नपर्न सक्दछ होइन, तपाईँले सोचे जस्तो मेरो स्वभाव बन्नुपर्छ भने जरुरी छैन नि त, मेरो स्वभाव मैसँग छ, उहाँका केही स्वभावहरू होलान्, तर उहाँको अनुहार राजनीतिक रूप प्रष्ट छैन कि। यस्तो बेलामा उहाँ प्रष्ट भएर आइदिँदाखेरि यो अन्तरिम अवधिको व्यवस्थापन र भोलिको राजनीतिक दिशा निर्धारण गर्न सजिलो हुन्छ। अपेक्षा चाहिँ उहाँबाट मैले एउटा नागरिकको रूपमा त्यो अपेक्षा गरेको छु।
तर सिंहदरबार जल्दाखेरि उहाँले जुन भूमिका निर्वाह गर्नु पर्थ्यो, दमकल पठाएर निभाउनको लागि लाग्नु पर्थ्यो, त्यसमा चाहिँ हचुकेको हो कि होइन? तपाईँलाई के लाग्छ?
अब हेर्नु, काठमाडौँ महानगरको मेयरका हिसाबले त सार्वजनिक स्थलमा, नेपालको काठमाडौँभित्रको सार्वजनिक स्थलमा त्यो खालको आगजनी हुँदाखेरि उहाँ फेरि एउटा देशव्यापी रूपमा पपुलर फिगर भइसकेको मान्छे छडक्क उभिएर चाहिँ नि खबरदार यहाँ चाहिँ क्षति गर्न पाइँदैन भनेर उभिन सक्नु पर्थ्यो, उहाँ उभिनु भएन। अलिकति होस ध्वस्त। अब कहिले कतिले त अहिले पनि टिप्पणी गर्छन् कि सिंहदरबारमा आगो लगाइदिन्छ भनेर हिजो ट्विट गरेको उहाँले, बुझ्नुपर्छ नेताहरूलाई खाडालमा भनेर भनेको हो।
अब हाम्रो देशमा
त्यस्ता अभिव्यक्तिहरूले पनि कहिलेकाहीँ काम गरेको हुन सक्दछ। त्यसैले अलिकति कहिलेकाहीँ अब यो त व्यक्तिका हो, अब कहिलेकाहीँ आक्रोश हुन्छ, आक्रोशका केही अभिव्यक्ति या तपाईँले मसँग भन्दा मैले तपाईँसँग कुरा गर्दा आक्रोश अभिव्यक्ति गरेँ भन्दैमा त्यही नै मेरो स्वभाव हो, त्यही नै मेरो लाइन हो भनेर त भन्न मिल्दैन
अब तपाईँले बालेन शाहको पनि कुरा गर्नुभयो, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति जेलबाट निस्किनु गलत थियो रविजी, के भन्नुहुन्छ तपाईँ? ठ्याक्कै भन्नुहोस् त ल। आज
होइन। अब यो तपाईँको यो चाहिँ कुरा मलाई चाहिँ लागु हुन्छ, तपाईँ नेतालाई भन्नुहुन्छ यो, मलाई यो भन्न मिल्दैन, किन मसँग यस र नोमा उत्तर हुँदैन, मसँग त्यसको बारेमा केही व्याख्या विश्लेषण गर्नुपर्दछ मैले, त्यस कारण
उहाँले ठिक गर्नुभयो कि गलत गर्नुभयो?
म भन्न सक्दिनँ यो ठिक बेठिक। तर उहाँले जे जे गर्नुभयो त्यसले उहाँलाई राम्रो गरेन।
नेपाली जनताहरूले सुरक्षा निकायको कुरा गर्दाखेरि सेनालाई धेरै विश्वास गर्छन्, नेपाली सेनालाई। यसपटकको जेनजी पुस्ताको आन्दोलनपछि नेपाली सेनाको प्रधान सेनापतिको भूमिका अशोकराज सिग्देलले कस्तो पाउनुभयो र नेपालमा सैनिकको सम्भावना छ कि छैन र सिंहदरबार जलिरहँदाखेरि नेपाली सेना किन चुप लागेर बस्यो?
म तपाईँलाई बताउँ, सेना चुकेको चाहिँ नि त्यहीँनिर छ। हेर्नुहोस्, प्रधानमन्त्रीको भोलिपल्ट जब चाहिँ नि 23 गते भयो, 24 गतेको घटना, भोलिपल्टको स्थितिमा सिंहदरबार चाहिँ को त्यत्रो क्षति चाहिँ जोगाउन सकिन्थ्यो होला भन्ने लाग्दछ मलाई। उसमा चाहिँ संसद भवन त्यहाँ बानेश्वरमा त्यो सम्भव थिएन, आक्रोशको केन्द्र थियो त्यहाँ। त्यहाँ सेना अगाडि जाँदाखेरि बढी धेरै क्षति हुन सक्थ्यो।
तर उसले मार्च पास्ट गरेर बेलुकैदेखि मार्च पास्ट गरेर पोजिसन लिएर सिंहदरबार जोगाउन सक्थ्यो, जोगिन्थ्यो, सेनासँग जब भिडिन जाँदैन थियो। हेर्नुहोस्, बानेश्वरमा चाहिँ म भन्दिनँ, बानेश्वरमा चाहिँ क्षतिका, मानव क्षतिका सम्भावनाहरू थिए, तर सिंहदरबारमा मानव क्षति बिना नै त्यसलाई जोगाउन सक्ने ठाउँ चाहिँ बाँकी थियो जस्तो लाग्दछ। एउटा नम्बर एक, त्यहाँनिर सरकार सेना अलिकति पछि पऱ्यो भन्ने लाग्दछ। दोस्रो, सेना प्रश्नै पछि परेको कहाँ देखिन्छ भन्दाखेरि 2 बजे प्रधानमन्त्रीको राजीनामा स्वीकृत भयो। त्यो राजीनामा बोकेर प्रधान सेनापति आफै जानुभएको थियो शीतल निवास। त्यतिखेरै राष्ट्रपतिसँग आवश्यक परामर्श गरेर सेना तत्कालै बाहिर निस्कने काम किन भएन? होइन, त्यो भएको भएदेखि पनि केही क्षतिको रोकथाम हुन सक्थ्यो कि भन्ने लाग्छ। त्यहाँनिर राति 10 बजे हेर्नुहोस्, 2 बजे प्रधानमन्त्रीको राजीनामा स्वीकृत भयो, उहाँ आफैले बोकेर गएको छ, उहाँ कहाँ कम्युनिकेसन भएन भन्ने कुरा आउँदैन। केही चाहिँ पूर्व सेनाका अधिकृतहरूले त्यो उहाँलाई जोगाउने कुरा गरेका छन्, तर त्यो म त्यो कुरामा विश्वस्त छैन, किनभने उहाँ आफैले लिएर गएको, उहाँलाई थाहा नहुने भन्ने कुरा होइन। त्यतिखेर दुईवटा मुलुकका भनौँ, त्यतिखेर भएको देशको सबै सर्वोच्च संयन्त्र दुईटा प्रतिनिधि दुईवटा सँगै बसेको बेलामा अब यसरी अगाडि बढौँ भनेर किन हुन सकिने त्यहाँ कुरा? त्यहाँ राष्ट्रपति चुके कि सेनापति चुके त्यो मलाई थाहा छैन। म दुवैसँग मेरो व्यक्तिगत सम्पर्क छैन, बाहिर भएका केही चाहिँ सञ्चार माध्यमबाट सूचनाका आधारमा मैले विश्लेषण गर्ने हो। तेस्रो चाहिँ तपाईँको के भयो भन्दाखेरि, अब तपाईँलाई प्रश्नै भन्नुपर्दाखेरि त्यो दिन प्रधानमन्त्रीको राजीनामा स्वीकृत भएर 10 बजे राति अथवा भोलिपल्ट सुशीला कार्कीको प्रधानमन्त्रीको नाम प्रस्तावमा प्रधानमन्त्रीको नाम प्रस्ताव हुनुभन्दा अगाडि जेनजीले हामी संविधानको विरुद्ध छैनौँ, गणतन्त्रको विरुद्ध छैनौँ भनेर नभनौँ जेलसम्मको स्थिति अन्धकारमय थियो होइन र, भयावह थियो। त्यो बेलामा राजा फर्काउनुपर्छ भन्ने मत चाहिँ नि सेनाभित्र बनेन होला र?
बनेको थियो।
सुन, जबकि
दुर्गा प्रसादले बोलाएर भेटेकै हो नि प्रधान सेनापतिले।
जबकि सेनाका पूर्व प्रधान सेनापति लगायत सारा जर्नेलहरू, उच्च स्तरीय जर्नेलहरूले राजा ल्याउनुपर्छ भनेर अहिले पनि बोलेको छ, हिजो पनि बोलिरहेको थिए। त्यसको प्रभाव पर्दैन त्यहाँ। हेर्नुहोस्, मलाई थाहा छ सेनाले कसरी काम गर्छ भन्ने कुरा मलाई थाहा छ। रिटायर हुँदाखेरि उनीहरूको चाहिँ सिमाना, उनीहरूको आचार संहिता कस्तो हुन्छ भने मलाई थाहा छ। हेर्नुहोस्, त्यो नेपालमा कस्तो छ, तर बाहिरको मैले बुझेको छु सेनाको त्यो वर्किङ एथिक्स, रिटायर हुन् या बहाला हुन्, उनीहरूको वर्किङ एथिक्स मलाई थाहा छ त्यो। हेर्नुहोस्, त्यसो एउटा त्यो त्यहाँ चाहिँ त्यो प्रयत्न भएकै हो।
त्यतिखेर राज संस्था फर्काउनको लागि प्रयत्न भएकै हो।
त्यसलाई सम्हाल्न सकिन्छ कि सकिँदैन भन्ने त्यो सोच एउटा त्यहाँ काम गरेकै हो, एउटा सोचले त्यो काम गरेको हो, त्यो कुरा सहिले अनुमान गर्न सक्ने कुरा हो। तर त्यसको बारेमा सेनाकै सबै मान्छे होइन ल्याउनुपर्छ भन्ने पक्षमा हुन्छ भने जरुरी छैन नि त। त्यहाँभित्र पनि विचारको केही मतहरू, त्यसका परिणामहरू के हुन्छ भनेर सोच विचार विभिन्न मत मतान्तर आएका हुन सक्दछन्। त्यसले यो थेग्न सकिँदैन भन्ने एउटा अवस्था त्यहाँ निर्माण भएको हुनसक्छ। दोस्रो, त्यही बेलामा अहिले मैले भने त्यही बेलामा डिप्लोमेटिक इन्टरभेन्सन पनि, पर्सुएसन भनौँ जे भनौँ, त्यो भएको होला। होइन योभन्दा संविधानको दायराभन्दा पर जानु हुँदैन भने के त राजा ल्याउनुपर्छ भने हो र? त्यो राजा ल्याउन नदिनलाई नै संविधानको दायरा, संविधानको ट्र्याकलाई नबितल भनेर कसैले भन्छ भनेदेखि राजा
भारतले भन्यो कि अमेरिकाले भन्यो, तपाईँलाई के लाग्छ?
मलाई लाग्छ भारत, अमेरिका, चीन सबैको चाहिँ एउटा यो ट्र्याक भन्दा यो नेपालमा अस्थिरता यी तिनटै देशले चाहँदैनन्, न चिनले चाहन्छ, न भारतले चाहन्छ, न अमेरिकाले चाहन्छ। त्यसै कारण यो म चाहिँ खालि यो षड्यन्त्र षड्यन्त्र भन्ने पक्षमा छैन। हेर्नुहोस्, षड्यन्त्रका कुरा लियो भनेदेखि यहाँका गलत कुरालाई हामीले जोगाउँछौँ। कसैले भन्छ नि यो विदेशीले को चलखेलबाट मलाई फालेको भनेर ओलीजीले भन्नुहुन्छ। यदि त्यसलाई मान्ने हो भनेदेखि ओलीजीको बर्बादी बदमासीलाई यो देशले कति वर्ष बोकेर पालेर बसिरहने, पाल्न तयार हुनु पर्यो। हामी पाल्न तयार छैनौँ।
Thank you so much Krishna Khanalji, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
जनता जान्न चाहन्छ।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट,
सुरक्षा घरको
साथ जीवनभरको,
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Baltra, live your home.
Jagshakti Gold, विश्वास युगौं युगको।
Skyworth, घरमा सबैको प्यारो।
क्लासिक टेक, छोयो कि चल्यो।
सबैका लागि, सधैँका लागि।
हिमस्टारसँग परिवार दङ्ग।
Himstar for a complete home.